भनेर त भएन नि त, होइन? यो कुरामा चाहिँ हामीलाई एकदम चित्त दुखेर आउँछ क्या। दैलेखको मान्छेले धरानको हामीलाई गाली गर्छ, कहाँ उता उता भुटानतिर सिक्किमको मान्छेले गाली गर्छ, त्यहाँको मान्छेले यहाँको चासो हुन्छ? पोखराको मान्छेले यहाँ गाली गरेर धरानको विकास हुने हो र?
त्यो भन्नुपर्ने कुरा छ र?
फोन पनि भएको छ, कुरा भएको छ तपाईँको गत, सुन्नुहोस् म भन्छु तपाईँलाई प्रमाण सुन्नुहोस्।
छैन है। तर तपाईँले।
गत साल नि श्रमदाताहरूले नि माथि स्वारामा तल यो पाइप बोक्न जाँदाखेरि त्यो एकजना चाहिँ एउटा व्यक्तिको चाहिँ त्यहाँनिर कवै साइला भन्ने मान्छेको चाहिँ दुईवटा गाडीले चाहिँ बेसार सुकेको ठाउँमा चाहिँ नि त्यो गाडी घुमाउँदाखेरि काचाकुचुक पारेछ। तपाईँ।
पनि हाल 3 किलोमिटर पक्की सडक समेत बनाउन नसक्नु यहाँको जनताको दुर्भाग्य ठान्न सकिन्छ। श्री नगर प्रमुखज्यू, हालै कोका खोलाको खानेपानी पाइप बिछ्याउने क्रममा स्थानीयवासी स्थानीय सरकारलाई समेत बिना जानकारी खानेपानी मुख्य स्रोत नै 81।
उहाँको सबै कुरा मेयर साहबकै धेरै कुरा सुन्यौँ, हामी प्रशिक्षण लिन आए जस्तो भयो, हाम्रो कुरा पनि राख्नु पाउँथ्यौँ भने अब मेयर साहबको कुरा सुनिसक्यो। हाम्रो धेरै छैन, हाम्रो माग तपाईँले नै बुझिसक्नु, मेयर साहबले नै बुझिसक्नु। विशेष कुरा के हो भने पानीको विषयबाट नै उठ्यो एजेन्डा। अब कोकाको पानी आइराख्दाखेरि हामी विष्णुपादुकावासी, त्यहाँको चाहिँ आदिवासी जनजाति, त्यहाँको कृषक मजदुर, पछाडि वर्ग, घाँसे दाउरे झ्यासपात सबैले हामीले स्वीकारेकै हो। पहिले गुइठे झोले जेसुकै भए पनि मेयर साहबले पानी लानुभयो, धरानवासीले खानु पाएको पाउँदा खुसी नै मानेको हो। अहिले पनि त्यस्तो आपत्ति ढुङ्गामुढाइ गर्ने, मनपरी भन्ने, अनादर गर्ने मेयर साहबको अरू त्यहाँ भन्ने कुराहरू होइन। तर हामीले अनादर भोग्यौँ नि त। 15-16 जना प्रहरी चाहिँ पठाएर चाहिँ सयौँ मान्छे आएर श्रमदाता साथीहरूलाई म श्रद्धा गर्छु। मेयर साहबको अगुवाईमा सयौँ श्रमदाता गए, तर बोल्छन् के त्यहाँको जनतालाई पाखे चाहिँ के यस्ता, यो त कुन पार्टीको रहेछ, यो कुन पार्टीको रहेछ, ए यो त एउटा फल्ना पार्टीको रहेछ, यस्तो रहेछ, यहाँको मान्छे त्यस्तो पाखे, त्यो बोल्छन् के त्यहाँ? हाम्रो जस्तो मान्छे बुद्धिजीवी चारताले घरमा बसेको छ, गाडी कुदेको छ, यो शब्द उच्चारण नहोस्। हामी जस्तो व्यक्तित्वहरू जो सामान्य मान्छेहरूको पनि अनादर गर्ने र हेपा प्रवृत्तिको एउटा ठोस कुरा हाम्रो विरोधी कुरा यो हो, असन्तुष्टि यो कुरा हो। मेयर साहबले विकास गरिराख्दाखेरि विकास विरोधी भनेर भन्नु हो भने विकास विरोधी भनेर हामीलाई चाहिँ मिडिया साथीहरूले रातो लगाएर लगाइदिँदाखेरि स्थानीय जनताको चित्त दुखाइ हो। यो मूल कुरा यो कुराहरू हो। अब जहाँसम्म स्रोत साधनको कुरा हो, अब विष्णु पादुका नै सबैभन्दा ठुलो कुरा, पानीको धरानलाई दिने पानीको स्रोत त धरान विषय हो, साबिक विष्णु पादुका हो मेयर साहब। यो चाहिँ नै सर्दो साबिक विष्णु पादुका हो। कोका पकुवा चाहिँ काली खोला चाहिँ सब यो हाम्रो विष्णु पादुका हो। पानीको स्रोत दिएको छ जनताले, तर उल्टो हामीले के पाएको छ धरान विषय? हामी त धरानी जनता हजुरले नै स्वीकारिसक्नुभयो, हामीलाई धरान हो कि होइन, धरानवासी हो कि हुन भन्ने जस्तो महसुस हुन्छ अहिले। हाम्रो त सबै बेच्ने ठाउँ, उत्पादन गर्ने ठाउँ त्यही हो, हर्दी बेसार केरा बाख्रा चाहिँ उत्पादन गर्ने थलो त्यही हो, बेच्ने थलो यही हो, बाटो त्यस्तै हो। छैन अहिले पनि बाटोघाटोको सुविधा छैन, पिउने पानी त हजुरले स्वीकारिहाल्नुभयो, हामी ककातुल भइसकेको छौँ। अब यो धरान सप्तकोशीमा जाने पानी भन्नुभयो, हजुर सप्तकोशीको पानी पुग्छ पुग्नु त, तर निहालेर हेर्ने हो भने अब मेयर साहबले त्यहाँनिर स्वीकारिसक्नुभयो पानीको अभाव अब हामीलाई नै हुन्छ। त्यहाँको स्थानीय मान्छेको के हो भने गोठाला घाँसे दाउरेले पौडी खेल्ने, पानी खाने, सिमरा टिप्ने, अनि यसो त्यो भिरपाखामा चल्ने चरीचरण पनि हो स्थानीयवासीको। हजुरले चाहिँ नि अब के भन्नु हो भने स्थानीय सरकार म यो भन्नुभयो त्यो तपाईँ नै हो, तर मलाई त्यहाँको समस्या बुझ्छु पनि भनिदिनु भयो, स्वाभाविकै हो, हजुरले बुझ्नुहुन्छ, तर बुझे जस्तो चाहिँ अलिकति व्यवहार नदेखिएको हो कि जस्तो लागेको छ हामीलाई। किनभने हजुर श्रमदान गराउन आउनुहुन्छ, जनप्रतिनिधि यहीँ हुनुहुन्छ चार पाँचजना। मैले उहाँलाई सोधेँ नि, तपाईँसँग पनि त अलिकति प्रश्न गर्नुभयो होला त मेयर साहबले, ए बाबा वार्डको त जनप्रतिनिधि हो, त्यहाँको सरकार प्रमुख नै हो भनेर सोद्धाखेरि केही पनि जवाब गर्नु भएन उहाँले, खै सोध्नु भएन भनेपछि आवाज हामीले नै उठाएको। यसो भए त जतिखेर जहाँबाट जहिले पनि जे पनि गर्नु पाउनु त मेयर साहबले भन्ने प्रश्न हो। यसमा त यहाँ व्यक्तिगत इन्डिकेटर गरेर हामीले भनेको होइन, अर्का सामूहलाई भनेको होइन, मेयरलाई भनेको हो। मेयर साहबलाई चाहिँ भन्नुपर्छ हाम्रो गुनासो, बाटोको हालत त्यही छ, पानीको हालत त्यही छ, त्यहाँको सारा चाहिँ 6-7वटा सामुदायिक वन छ, जङ्गलको कुरा संरक्षण गर्ने, संरक्षण व्यवस्था गर्ने, जडीबुटी, त्यहाँको झार जङ्गल, तपाईँको जीव जन्तु होइन, सबैको संरक्षण सम्बन्धन व्यवस्थापन गर्ने त त्यहाँको स्थानीयवासी हो नि त, किसानहरू, मजदुरहरू, गरिबहरू, झुपडीमा बस्नेहरू। ठुलो सहरको व्यक्तिले के सोच्छ र त्यहाँको व्यक्तिको जनजीवन कस्तो छ, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, आधारभूत आवश्यकताहरू बारेमा मेयरले के हामीलाई चाहिने एउटा सूचकको रूपमा चाहिँ के दिनुभएको छ, यो आज बोलिदिनु पऱ्यो नि। अब हाम्रो सदस्यहरू मार्फत चाहिँ यो कुरा हामीले आउनु पऱ्यो नि। नभए कोकाको पानीमा अनादर यहाँ यी मैले बोलेँ, मिडिया टिभी पनि हुन्छ, हाम्रो झगडा हुन्छ मेयर साहब, त्यो कुरा हो। किनभने झगडा पानी जस्तो कुरा हजुरले यत्रो सङ्घर्ष गर्नुभयो, सङ्घर्ष जीवन, सङ्घर्ष र सङ्घर्ष जीवन हो। म पानीमा लडेको चाहन्छु, हाम्रो पानीमा लड्ने अधिकार छैन हामीसँग चाहिँ। हामीले माग्दा चाहिँ, हामीले विरोध गर्दा चाहिँ हामी चाहिँ विरोधी भयौँ। अनि हजुरले चाहिँ यताबाट पानी उताबाट पानी ठिक छ, तपाईँले धरानेलाई पानी खुवाउँदै हुनुहुन्छ, तर त्यहाँको छोटो सानो गाउँको बस्तीहरूलाई पिउने पानीको व्यवस्था चाहिँ के गर्न सक्छु भन्ने विषयमा त्यहाँसँग बसेर अन्तर्क्रिया छलफल मात्रै गरिदिनु भएको भए, समाधानको विकल्प निकालिदिनु भए अहिले हामी किन आउने यहाँ? त्यहीँ टेबलमा आएर चाहिँ मेरो सब त्यो वार्डमा आइदिँदाखेरि त झन् कत्रो गौरव त फुलको माला स्वागत हुन्थ्यो होला। र अब गाली मात्रै गरिदिनुहुन्छ मेयर साहबले, मैले नढाँटी भनेको, अब गाली गरिदिनु भयो भने त हामी पनि त खोजा सोचा मान्छेले त चित्त दुख्छ नि त। गाउँले मान्छेहरू सोझा हुन्छन्, इमान्दार हुन्छन्।
अब
उयो बहिनी धुरु धुरु रुयो, उसले त सत्य कुरा गरेको, मैले गल्ती बोलेको छुइनँ।
यस्तो छ
धुरु धुरु रुन्छ गाउँले मान्छे, जो चाहिँ अब उत्पादन गर्ने कृषकहरू, हर्दी बेसार खोर्सानी त्यसले बाख्रा पालन गरेर खाने मान्छेहरू, मेरो पानी भोलि चाहिन्छ, नाति पनातिलाई चाहिन्छ, त्यो माथि पाखाको पानी पहिरोले तलतिर झारिदिएपछि भोलि तानेर खाने त्यही हो भनेर आवाज उठाएको मात्रै हो। अब ल्याउने नलाउने, त्यसो भए त त्यहाँ ढुङ्गामुढा हुन्थ्यो होला, पाइप काटिन्थ्यो होला, अब के के हुन्थ्यो होला, त्यो त गरेको छ नि स्थानीय जनताले त।
होइन, यस्तो छ
त्यस कारणले अब के अरे साम्पाङ हाम्रो मेयर साहबसँग मेरो एउटै अनुरोध छ, म त्यहाँको बसोबास गर्ने 50 वर्षमा भोजपुर बसेको पूर्व गाविस अध्यक्ष पनि हो, वडा पनि हो, म शिक्षक पनि हो, म त्यहाँको अहिले म सामुदायिक वन हेरेर बसेको छु, गाउँलेहरूमा चाहिने यसो चाहिने सेवा सुविधा गर्छु। मेरो पनि घर धरानमा छ, पानी मैले पनि खानुपर्छ नभनेको होइन, हामीले सबैको यहाँ कति साथीहरू घर होलान्, तर पहिलो प्राथमिकता पानीको स्रोत जहाँ छ त्यो स्रोतको व्यक्तिलाई त अलिकति सोधखोज गर्नु पर्यो, त्यहाँको समस्या के छ भन्नु पर्दैन। मेलम्चीको पानी ल्याउँदाखेरि काठमाडौँको वासीले चाहिँ कति हैरान खेप्नु पर्यो, त्यति कुरा त हाम्रो मेयर साहबले ज्ञान छ नि त।
अब ठिक छ, ठिक छ।
मैले यति भने मैले सकेँ। त्यस कारणले यो बाटोमा मेयर साहबले आउनु बजेटमा कति पैसा लगाइदिनु पर्यो खानेपानीको हो। त्यहाँ मेयर साहब यो धरानले त हामीले पानी दिएकै छैन, हजुरले अलिअलि पाइप दिनुभएको छ, युनिसेफले करोडौँ पैसाको पानी खुवाएको छौँ हामीले, एडिबीको छ त्यहाँ, प्लान नेपाल इन्टरनेसनलको छ, आरएनएनको छ, धरानले के पानी दिएको छ? यो चाहिँ के भने खैरे खोलादेखि लिएर म्याङ खोलादेखि लिएर चाहिँ सुलीकोटको त्यो डाँडा काँडा सबैतिर पानीको पाइप हजुर अहिले तन्काए पनि काठमाडौँ पुग्छ, त्यहाँको गोरेटो घोरेटो चाहिँ त्यो सबै कति छ गरेको छ नि त। हामी धरान भएको त भएको छ, 5-10 वर्ष त भएको छ धराने भएको, नभए त हामी त विश्व पादुकाको एउटा पाखे गाउँले हो। अनि के ठान्छन् धरानको ठुला घरानाका मान्छेहरू भने पाखे के बुद्धि रहेछ यिनीहरूको खानेपानी रोक्ने, ए त्यस्तो चाहिँ जङ्गली गुइठे, ए चाहिँ यो झ्याझुस, यसरी अनादर नगरियोस्, मेरो अनुरोध छ यहाँ चाहिँ गाउँलेलाई अनादर नगरियोस्।
अब अलिकति
मैले मेयर साहबलाई व्यक्तिगत रूपमा भनेको होइन, मेयर साहबको रूपमा मैले भनेको, मेयरलाई भनेको।
अब सुन्नु है,
हजुरले यहाँको सरकार प्रमुख भनेर भन्नुभयो, हामीले पनि सरकार प्रमुख मानेको छौँ। हाम्रो समस्या समाधानको लागि आज वडा सदस्यहरू आउनु भएको छ, हजुरले टेबलमा बोलाएर आउँदो बजेटमा के गरिदिनुहुन्छ गरिदिन्छु भन्नुभएको छ। खानेपानीको समस्या राख्नु होला, म अध्यक्षजीलाई सोध्छु के के माग हुन्छ, बाटोमा कति बजेट हुन्छ, कृषिमा के हुन्छ, पशुमा के हुन्छ, सुरक्षाको लागि के हुन्छ, शिक्षामा के बजेट लागेको छ उहाँले नगरले, यसको चाहिँ तथ्याङ्क म वडा अध्यक्ष र वडा सदस्यलाई सोध्छु।
अब
मेयर साहबले बोल्नु भएको छ के के समस्या छ त्यो अब भोलिको दिन हामीले जनताले हेर्नुपर्नेछ।
अब ठिक छ, अब ल दाजु दाजु अब सुन्नु है, सुन्नु न, अब तपाईँलाई मैले अलिकति उहाँको उत्तर दिइहाल्छु ल, भरे यति धेरै हुन्छ होइन, भरे यति धेरै हुन्छ कि मैले यहाँ तपाईँको पत्र पनि पाएको छु, यति धेरै हुन्छ।
यही कुराहरू मेयर साहब मेरो अनुरोध छ, तर अनादर हेपा प्रवृत्ति चाहिँ गर्नु भएन है हजुर, अलि हेपेर हजुर मेरो पनि त्यही छ, त्यसो हुँदैन।
के छ भने अब दाजुले के भन्नुभयो भन्दाखेरि त्यहाँको स्रोतको के अरे स्रोत इलाकाको पानीको बारेमा के छ त भनेर भन्नुभयो होइन। त्यो प्रश्न मैले पनि तपाईँहरूलाई के छ त भनेर गर्नुपर्छ। अनि समस्या छ भने समाधान कसरी गर्ने भन्ने उपायतिर हामी जान्छौँ होइन। पहिला चाहिँ कस्तो हुन्छ भने समस्या भोग्ने मान्छेले चाहिँ हाम्रो समस्या यो हो भनेर राख्नुपर्छ होइन। त्यस पछाडि त्यसको उपाय के हो त भन्ने बारेमा छलफल हुन्छ, त्यसरी जानुपर्छ। अर्को कुरा, जहाँसम्म यो अनादर गर्ने भन्ने कुरा आयो होइन, अनादर गर्ने आदर गर्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ दुई पक्षीय कुरा हुन्छ होइन। कसैले मलाई नमस्ते गर्यो भने मैले पनि नमस्ते गर्नुपर्छ, कसैले मलाई नमस्ते गर्दैन भने मैले उसलाई अनिवार्य रूपमा नमस्ते गर्नुपर्छ भन्ने हुँदैन
मेयर साहबले सबैलाई नमस्कारै गरेको छ नि, किन गरेको छैन?
यो चाहिँ तपाईँ र अब यता हाम्रो होइन, त्यही त तपाईँहरूको ब्याटल जस्तो भयो कि गुनासो हामीसँग पनि छ।
होइन। सुन्नु न, एउटा होइन, तपाईँ उहाँको उत्तर दिँदैछु मैले।
हामीले पनि थोरै थोरै चाहिँ दुई दुई लाइन बोल्नु पाए चाहिँ हुन्थ्यो क्या।
ठिक छ, अब ठिक छ, मैले उहाँको उत्तर दिइहाल्छु, म उहाँको उत्तर दिइहाल्छु होइन।
अब त्यो ब्याटल खेल्नुको लागि त अब तपाईँहरूलाई उहाँ पूर्व अध्यक्ष आएको भए भइहाल्थ्यो नि, हामी यत्रो मान्छे चाहिँ किन आइराख्नु पऱ्यो र?
त्यसले गर्दाखेरि अब तपाईँको समस्या के हो, समस्या राख्नुहोस्, समस्यालाई समाधान गर्नका लागि होइन म पहल गर्छु है। वडा अध्यक्ष पनि हुनुहुन्छ यहीँ, हामी कार्यपालिकाको मेम्बर पनि हो उहाँ होइन। हामी चाहिँ नि उहाँले पनि बजेट बनाउनुपर्छ पानीको लागि, के कस्तो बजेट बनाउँदै हुनुहुन्छ होइन। उहाँको बजेटले नपुगिसकेपछि मैले के कसरी सहयोग गर्न सक्छु, मेरो बजेटले नपुगिसकेपछि प्रदेशलाई कसरी गुहार्नुपर्ने होइन, सङ्घलाई गुहार्नुपर्ने भन्ने कुराहरू हामी गर्छौँ। त्यो समस्या समाधान छैन सर,
त्यो ज्ञापन पत्र समाएको के छ तिमीहरू भन त, ज्ञापन पत्र
पढेर
सर
पढेर
सुनाउनु, त्यसको सुनवाई हुनु पर्यो।
मेयर साहब थोरै अनुमति लिएर चाहिँ दुई शब्द राखिदिन्छु ल।
राख्नु।
किन भन्दाखेरि चाहिँ अब अघि पनि अब यहाँनिर अब के चाहिँ भयो भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ होइन हाम्रो पूर्व वडा अध्यक्षज्यूले भने जस्तो होइन, जुन चाहिँ एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ धेरै चाहिँ त्यो खालको हुन्छ नि आरोपी। हामी त अब उहाँले भने जस्तै हाम्रो मुहान संरक्षण गर्नुदेखि लिएर हामी जन्मेको हुर्केको त्यही पाखा पोखरामा खेलेर बसेको मान्छे हो नि त। हामीले पहिलोचोटिको धरानलाई खानेपानी नदिउँ भनेर हामीले कहाँ आवाज उठायौँ होइन र? हाम्रो त अहिले भर्खर 8-10 वर्ष भयो 20 नम्बर साबिक गाविस भएको त धरान उपमहानगरपालिकामा आएको त भने हामीले धरानलाई खानेपानी दिनु हुँदैन भन्ने कुरा होइन क्या।
पहिलो पाइपलाइन हाम्रो
हाम्रो आवश्यकता पनि पूर्ति हुनुपर्छ नि भन्ने पहिलो माग त्यो।
ठिक हो, एकदम राम्रो
धरानलाई खानेपानी नदिएको भए त दिनमा त तपाईँको चाहिँ एक दिनमा 60 लाख लिटरभन्दा बढी पानी धरानमा जान्छ क्या, 20 नम्बर वाडाबाट मात्रै होइन।
पुग्नै आएन हेर्नु,
तपाईँको यो ओसोदेखि लिएर यो लाइन 18-20 ठाउँबाट सानो सानो कुवादेखि पनि हामीले यहाँको टोलहरूलाई यो 16 नम्बरको टोल गैरी गाउँ बस्ती होइन, यो माथिबाट सबैलाई हामीले चाहिँ सामुदायिक वनदेखि लिएर सबैले पानी जस्तो चाहिँ एउटा चाहिँ संवेदनशील वस्तु, मान्छेले के अरे जीवन चल्ने एउटा आधार, त्यो चिजलाई चाहिँ हामीले मार्नु हुँदैन भनेर हामीले दिएकै छौँ त 20 नम्बर वडामा स्थानीय सरकारले मान्यता प्राप्त सामुदायिक वनदेखि लिएर होइन। हाम्रो त्यो विरोधको भाषा होइन, तर यहाँनिर उल्टो अर्थ लाग्यो। हेर्नुहोस्, हिजो अस्ति चाहिँ हाम्रो समाजको साथीहरू तल गएर जुन चाहिँ यो पानी नदिने भन्ने कुरामा होइन क्या, उहाँहरूले पानी दोस्रो पाइपलाइन पनि थपेर लैजाओस्, तर सुवारावासीको लागि के हो त? हामी पनि मिटर तिरेरै पैसा 1500 देखि 1800सम्म उहाँहरूले पानीको त्यहाँको मिटर पम्प बिग्रेर तपाईँको पटक पटक वर्षमा त 2-4 चोटि पम्प बिग्रिन्छ होइन। त्यो पम्प बनाउनुको लागि खर्च चाहिन्छ, त्यो इलेक्ट्रिक तपाईँको चाहिँ बिजुलीको बिल होइन त्यति नै उठ्छ, त्यति नै उठ्छ।
महिनाको 65,000सम्म उठ्छ।
त्यो कारणले गर्दाखेरि अब नगर प्रमुख तपाईँले त अब धरानको जनतालाई त 20 नम्बर वडाको जनता चाहिँ यो चाहिँ मेरो जनता होइन भन्नु पाउनुहुन्न नि त होइन।
मैले अघि भनिसकेँ, सबै हुन्
त्यही त तपाईँले पाउनुहुन्छ भने यो माग चाहिँ यो छलफल त अघि भने जस्तै स्थानीय सरकार 20 नम्बर वडामा पनि होइन उहाँ जनप्रतिनिधि हुन्थ्यो, तपाईँले समन्वय गर्दाखेरि झन् अझ राम्रो हुन्थ्यो क्या। हामीले यहाँ आइराखेर यो चाहिँ धेरै यो गुनासोको कुरा पनि होइन। हाम्रो माग भनेको त्यहाँको विकास हुनुपर्छ। हामीले दिनमा 60 लाख लिटर पानी धरानलाई त्योभन्दा बढी हिसाब गर्दाखेरि जाँदो रहेछ धरानमा एक दिनमै होइन। तपाईँको 50% त विष्णुपादुका 20 नम्बर वडाबाट पानी धरान आउँछ भने हामीले पानीको विरोध गरेको हो र? अब त्यहाँनिर हिजो अस्तिको सन्दर्भमा पाइप काट्यो, ए मेयर साहबले लागेको भने अब यहाँ 18वटा मुहानबाट ल्याएको पाइप चाहिँ 20 नम्बर वडाको जनताले नकाट्नु, त्यही जङ्गलभित्र गएर ढडेलो लाउनु र पाइप काट्ने भन्ने कुरो अब ट्रोल बनाइदिएको छ। अब यहाँ अलिक बढी बोल्यो भने भरे फेरि रिप भनेर आइहाल्छ। हेर्नुहोस् है, म यहाँ मिडियाहरूलाई उहाँहरूलाई भन्छु होइन, को हो के हो होइन, तपाईँले समर्थन गर्ने मान्छे कस्तो व्यक्तिहरू हुनुहुन्छ र हामीले समर्थन गर्दा कुन ठाउँमा तपाईँले समर्थन गरिन्छ होइन र? हामीले सजेसन मात्रै दिने कुरा हो। हामीले यहाँ विकास निर्माण एउटा पोलिटिकल लाइनमा लागेको मान्छेले विकासै चाहन्छ नि त, बिग्रोस् भन्ने चाहन्छ त धरान।
चाहनुपर्छ,
हामीले यो चाहिँ हर्क साम्पाङ चाहिँ के अरे मेयर साहब चाहिँ स्वतन्त्रको मेयर हो, उहाँले चाहिँ हामीले खेदो लाउनुपर्छ, उहाँको कहाँ छ चाहिँ गल्ती त्यो खोजेर हिँड्ने हो त। उहाँले गरेको विकासले हामीले भन्ने हो नि त। धरानमा पानी ल्यायो हामीले, उहाँले ल्याउनु भयो भनेर हामीले भनिदियौँ। हेर्नुहोस्, हामीले दियौँ पनि, हामी त्यहीँको स्रोतको मान्छे हो। अनि मात्र कुरा त्यति मात्रै हेर्नुहोस्। अनि अब एक दुईजनाले अलिक अगुवाई भएर होइन, टिएलओको अब उहाँहरू टिएलओको एउटा जिम्मेवारी मान्छे भएको कारणले गर्दाखेरि बोलिदिँदाखेरि चाहिँ हार्दिक श्रद्धाञ्जलीको ट्याग भिराइदिन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा यो प्रविधिले चाहिँ हटाउनुपर्छ, धरानलाई सद्भाव कायम राख्नुपर्छ होइन, सामाजिक सद्भाव रहनुपर्छ। यहाँनिर त ठुलो म ठुलो होइन, यो पाखे झ्यासे भन्नुभन्दा पनि होइन, तर अब त्यहीँको स्रोतबाट यहाँको मान्छेले बाँचिरहेछ भने त अब त्यो स्रोत भएको मान्छेले चाहिँ अनि पाखेर अनि चाहिँ होइन भनेर त भएन नि त होइन। यो कुरामा चाहिँ हामीलाई एकदम चित्त दुखेर आउँछ क्या। दैलेखको मान्छेले धरानको हामीलाई गाली गर्छ, कहाँ उता उता भुटानतिर सिक्किमको मान्छेले गाली गर्छ, त्यहाँको मान्छेले यहाँको चासो हुन्छ? पोखराको मान्छेले यहाँ गाली गरेर धरानको विकास हुने हो र? ट्याक्स त हामीले तिरिरहेछौँ नि त, हामीले राजस्व तिरिरहेछौँ भन्ने नै हो भने 20 नम्बर वडा तपाईँको के अरे राजस्व हामीले जग्गा त्यहाँको जग्गाको जमिनको 5 लाख रुपियाँ कट्ठाको हिसाबले हामीले तिर्नुपर्छ भने ब्याङ्कले 2 लाख रुपियाँ मूल्याङ्कन गर्दैन कट्ठाको, 50,000 गर्दैन। किन गर्दैन भन्दाखेरि विकट त्यो चाहिँ एकदम दुर्गमै देखियो क्या। त्यहाँ अहिले 52 सालमा खोलेको बाटो अहिलेसम्म 4 किलोमिटर 3 किलोमिटर बाटो पिच भएको छ 20 नम्बर वडामा। 52 सालमा चाहिँ तपाईँको शिलान्यास भएर गएको बाटो ताप्लेजुङको कहाँ फिदिम सङ्घसभा उता हिमाल छुइसक्यो पिच रोडले, 20 नम्बर वडामा किन छुँदैन त? यो कुरामा पनि तपाईँले ध्यान आकर्षण गर्नु पऱ्यो नि त होइन। स्रोत जति सबै हाम्रो चाहिँ बजारको मान्छेले खाइदिने, त्यही बजारको मान्छे दैलेखतिर बस्ने भुटानतिर बस्ने मान्छेले चाहिँ हामीलाई नै चाहिँ यहाँनिर चाहिँ हार्दिक हार्दिक सम्झनाको ट्याग भिराउने त यो हो त। यो लोकतन्त्रमा चाहिँ जे पनि हुन्छ भनेर जे पनि गर्नु पाए त। यो त हिजो 10 वर्ष जनयुद्ध भन्दा पनि मलाई त अहिले त क्या अब घरमा गए किन बोल्नु त्यो हर्क साम्पाङको विरुद्ध भनेर भन्छ होला। विरुद्धमा बोल्नु आएको हो त, हामी सम्बोधन गरोस् हाम्रो मागले भन्नु पो आएको त। यहाँ उहाँले तपाईँले किन पानी लगेको भनेर हामीले ठेलठेल गर्नु आएको होइन नि, होइन र? त्यस कारणले गर्दाखेरि यो जुन मिडियाका साथीहरूलाई पत्रकार मित्रहरूलाई राज्यको चौथो अङ्गको चाहिँ सही र सत्य कुरोमा चाहिँ सदुपयोग गऱ्यो भने चाहिँ यो सबैको लागि हितको लागि हुन्छ क्या। अब हामी बोल्दै बोलेन, तपाईँ मात्रै बोलेको कुरा आए राम्रो हुन्छ भने त हामीले तपाईँहरूले बोलेर विकास गरिदिनु होला। अब भन्यो नि त 5 लाख रुपियाँ ए के अरे भ्यालुएसन, त्यहाँको मान्छेको जग्गा बिघौँ 5 बिघा 10 बिघा छ, 10 बिघा जग्गाको यहाँ 5 लाख रुपियाँले ट्याक्स तिर्नु, धरानको मान्छेले 8 लाख रुपियाँ छ यहाँको रेट, राज्यको रेट, अनि 3 लाख रुपियाँ भनेपछि यहाँ 10 धुर मान्छेले चाहिँ 8 लाख रुपियाँ, 10 धुर भएको जग्गा छ, एक कट्ठा भएको जग्गा हुन्छ नि त यहाँ बस्ने त, सहरमा बस्ने त। गाउँमा बस्नेले चाहिँ त्यो दाल पनि नउम्रिने जग्गाहरूको अनि 5 लाख रुपियाँ कट्ठाले टिटेक राजस्व तिर्नु परिरहेछ भने विष्णु पादुका चाहिँ कस्तो खालको ठाउँ रहेछ, त्यहाँ कस्तो मान्छे बसोबास गर्दछ, यो कुराको मूल्याङ्कन होइन। अब हिजोको मेयर पूर्व मेयरहरूले गरे गरेन आफ्नो ठाउँमा छ, अहिलेको त तपाईँले गर्नुहुन्छ भनेर हामीले त ठुलो आशावादी थियौँ नि त, जनताले त्यसरी नै तपाईँले जिताएको। हाम्रो गुनासो चाहिँ त्यो हो क्या, यहाँनिर विरोध गर्ने, यो बिगार्ने, यो चाहिँ उहाँलाई दिनु हुँदैन नि त। कुन दलले उठाएर चाहिँ यिनीहरू चाहिँ गएको होला, दलको त कसैले नाम, हामी त सरकारवाला हो, दलमा त आफ्नो आस्था छ, विचार छ, पार्टी आफ्नो हुन्छ, तर हामी सरकार, त्यहाँको सरकार, त्यहाँको विकृति, त्यहाँको विसङ्गति, त्यहाँको चाहिँ स्रोतलाई संरक्षण गर्ने भन्ने हिसाबले हामी आएको। वडा अध्यक्षज्यूलाई नै हामीले अध्यक्षज्यू तपाईँ हिँड्नुपर्छ, तपाईँले बोल्नु परेन भनेर हामीले लिएर आएको। ल यति नै भन्नु चाहेँ।
ल
ठिक छ, शङ्करजी केही भन्ने हो तपाईँ?
म मेयर साहबको अनुमति लिएर थोरै मैले कुरा गरेँ त। अघि सुरुमा नै यो मिडियाको कुरामा अलिक तर्कातर्की भयो होइन, ठिकै छ। अब मिडियाकै कुरा गरौँ। अब वैशाख 29 गते यहाँबाट चाहिँ मेयर साहब लगायत जनसन्धान गर्ने साथीहरू बुटुङटुङ पाएर कोकाकोला आउनुभयो, ठिकै छ। हामी पनि माथिबाट 15-10 जना झऱ्यौँ। हाम्रो झर्नुको उद्देश्य के थियो भने मेयर साहब आउँदै हुनुहुन्छ, अब त्यो पानी पनि खासै अब त्यस्तो स्थानीय सरकारलाई पनि जानकारी नगराई लानुभएको कुरा हो, गत साल पनि त्यस्तो भएन। उहाँसँग बसेर छलफल गरौँ भनेर हामी आएको थियौँ। तर अब के भयो, हुन त मिडियालाई पनि गाली नगरौँ होइन, अब मिडियाले लेख्यो छाप्यो, फेरि त्यो दोस्रो मान्छेले ट्याग गरेर चाहिँ त्यो हालेको हुनसक्छ होइन, त्यसमा नझाउँ, मिडिया चाहिन्छ। तर मिडियाभन्दा धेरै त हाम्रो मेयर साहबै हुनुहुन्छ। म भनिदिउँ 29 गते उहाँ आउनुभयो, त्यसरी पानी सानी पाइप जोडेर झर्नुभयो, भोलिपल्ट भ्याइहाल्नु भएको छ उहाँले। के भ्याउनु भयो सुन्नुहोस्, यस्ता झ्यास जुसले रोक्दैन अगाडि बढ, त्यसमा धेरै कमेन्ट आएको छ। त्यो झ्यास जुस चाहिँ कसलाई भनिएको हो, अब त्यसको चाहिँ मलाई चाहिँ जवाब चाहिन्छ मेयर साहबबाट।
ठिक छ, दिइहाल्छु। यस्तो छ के अरे, सुन्नु न
यो झ्यास जुस भनेको कसलाई भनिएको हो, यसको जवाब चाहिन्छ। यसमा तपाईँले मेयर साहबले पूर्ण रूपले 20 नम्बरवासीलाई भन्नुभएको भने यो मिडिया मार्फत तपाईँको आफै भन्नुहुन्छ, मेरो त फेसबुक आइडी नै काफी हुन्छ भन्नुहुन्छ।
सुन्नु न सुन्नु न सुन्नु न, त्यो मैले नै लेख्या हो होइन, त्यो मैले नै लेख्या हो।
तपाईँको ओरिजिनल हामीलाई थाहा होला नि त सर।
सुन्नु सुन्नु न, मैले नै लेख्या हो, तर मैले सुन्नु न, मैले भने त त्यो मैले नै लेख्या हो होइन, डिलिट गरेका छैन, डिलिट गरेका छैन, त्यो मैले नै लेख्या हो होइन।
डिलिट भएको छ, मैले बिहान हेरेँ, मैले डिलिट भइसकेको त्यो डिलिट गरिएको छ, म पनि फलो त्यो डिलिट गरिएको छ, त्यो गरिएछ। हजुर हजुर,
त्यसमा मैले त्यो तपाईँलाई भने होइन, तपाईँहरूलाई भने होइन है।
फर्स्ट तपाईँको प्रसङ्ग जोडिन्छ नि, प्रसङ्ग जोडिन्छ तपाईँको त्यो।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँहरूलाई मैले भन्नुपर्ने आवश्यकतै छैन होइन। मैले के भने तपाईँहरूलाई रेस्पेक्टफुल्ली अघि भन्दाखेरि गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। आदर तपाईँले दिनुपर्छ, आदर पाउनुहुन्छ, आदर पाउनुहुन्छ, आदर दिनुपर्छ होइन। तपाईँ मेरो वडा सदस्य हुनुहुँदो रहेछ, तपाईँहरूलाई शपथ ग्रहण गराउने मान्छे हो है।
हो बुझेँ
त्यो दिन तपाईँ वोट जनप्रतिनिधि भन्ने मलाई थाहा थिएन होइन। अब हामी काम गरिराखेको बेलामा आउनुभयो, ठिक छ, तपाईँहरूको बोल्ने अधिकार सबैको छ। हेर्नुहोस्, सुन्नु है राम्रो, प्रश्न गरिसकेपछि उत्तर पनि सुन्नुपर्छ। सबैको बोल्ने अधिकार हुन्छ, लोकतन्त्र त्यही भएर आएको। लोकतन्त्र भनेको चाहिँ वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, स्वतन्त्रता लोकतन्त्रको नि। अब यहाँलाई मैले पढाउन चाहेको त होइन, लोकतन्त्रको परिभाषा हुन्छ स्वतन्त्रता क्या, हरेक कुरामा स्वतन्त्रता, व्यापारिक स्वतन्त्रता, वाक स्वतन्त्रता थियो, बोल्नुभयो है, तपाईँ पनि बोल्नुभयो, सबै बोले होइन। बोल्ने क्रममा तपाईँको चाहिँ नि अब यहाँहरूले के भन्नुभयो भन्ने कुरा रेकर्ड छ, मैले के भने भन्ने कुरा पनि रेकर्ड छ होइन।
होइन। मेयर साहबको के छ भने सुन्नु न, त्यसमा लामो नजाउँ।
तर यस्तो छ, सुन्नु न, सुन्नु न, तपाईँलाई सुन्नु न, तपाईँ
तपाईँ जुन कुरासँग जोडिनुहुन्छ नि तत्काल त्यसको जवाब दिनुहुन्छ तपाईँको आफ्नो फेसबुक आइडीबाट। तपाईँ आफैले त खोलामा के भन्नुहुन्छ, मैले त मेरो फेसबुक आइडीबाट बोलेको नि आधिकारिक हुन्छ भन्नुभयो।
होइन त्यो त होइन, मैले लेखेको हो भन्दैछु त।
तपाईँ कोका खोलाको पानीसँग जोडिनु भएको छ, त्यस्तो भयो, त्यसको भोलिपल्ट यो झ्यासुसले अल्झिँदैन, अगाडि बढ भनेर तपाईँले भन्नु कसलाई भन्नुभएको?
यस्तो छ, सुन्नु न, हाम्रो धेरै धेरै सुन्नु सुन्नु सुन्नु, धेरै हाम्रो अभियानहरू छ होइन, धेरै अभियानहरू छन्, धेरै अभियानहरू छ, धेरै अभियानहरू चलिरहेछ।
यो तपाईँले माफी माग्नुपर्छ धराने जनतालाई, धरान 20को जनतालाई। तपाईँ बुझ्ने मान्छे, तपाईँ जवाब दिनु न त्यो नघुमाइकन।
ती अभियानहरूलाई होइन, ती अभियानहरूलाई होइन कसैले रोक्न चाहेर रोक्दैन भन्ने के अरे मनसाय हो मेरो होइन। किन हो त भन्दाखेरि सुन्नु न, सुन्नु न, तपाईँलाई भनेको छु मैले, तपाईँको नाम मलाई, तपाईँको नामै थाहा छैन मलाई।
झ्यासुस भनेको अर्थ चाहिँ के लाग्छ मेयर साहब? तपाईँको त्यो कोका खोलासँगै जोडिएको कुरा छ।
ए सर, तपाईँको नामै थाहा छैन मलाई, तपाईँको नाम के हो उहाँको मलाई थाहा छैन तपाईँको नाम होइन।
तपाईँलाई कहाँ थाहा हुन्छ? तपाईँले जितेको भोलिपल्ट वडामा आएर तपाईँको फोटो खिच्नुपर्छ ए सदस्य भनेर ठ्याक्कै तपाईँको म यो अनुहार तपाईँले गर्नुहुन्छ, तपाईँले गर्नुभएको कस्तो कुरा गर्नुहुन्छ?
सुन्नु न, सुन्नु न, ठिक छ कि, ठिक छ, ठिक छ कि हाम्रो, सुन्नु न, हाम्रो सङ्गत भएको छैन, त्यसले गर्दा तपाईँको नामै थाहा छैन भने मैले तपाईँलाई चाहिँ त्यो भन्नुपर्ने कुरा छ र छैन है।
तपाईँसँग फोन पनि भएको छ, कुरा भएको छ। तपाईँको गत सुन्नुहोस्, म भन्छु तपाईँलाई प्रमाण सुन्नुहोस्।
तर तपाईँले
गत साल नि श्रमदाताहरूले नि माथि स्वारामा तल यो पाइप बोक्न जाँदाखेरि त्यो एकजना चाहिँ एउटा व्यक्तिको चाहिँ त्यहाँनिर कवै साइला भन्ने मान्छेको चाहिँ दुईवटा गाडीले चाहिँ बेसार सुकेको ठाउँमा चाहिँ नि त्यो गाडी घुमाउँदाखेरि काचाकुचुक पारेछ। तपाईँलाई मैले 17चोटि फोन गर्दाखेरि रिसिभ गर्नुभयो। मैले के भने भने मेरो साहब यो श्रमदातामा आउने साथीहरू चाहिँ बेसार चाहिँ सुकाएको बेसार चाहिँ ढुट्टो पारेछन्, उहाँले त मेरो घरमै आउनु दुईचोटि आउनुभयो। अनि मेरो साहबलाई सुन्नु, म भन्छु मेरो कुरा सुन्नु मेरो साहब, अन्त म कुरा गर्छु है त भने उठाउनु भयो।
त्यसको क्षतिपूर्ति दिन्छौँ हामी, अझै दिन्छौँ।
अनि तपाईँले के भन्नुभयो भने तपाईँ गएर अब त्यहाँ गएर मूल्याङ्कन गरेर ल्याउनु भन्नुभयो तपाईँले होइन, ल्याउनु भन्नुभयो। म गएँ होइन, गएँ। अनि मैले फेरि यसो भने छोडिदिउँ, या फेरि पानी अब उहाँलाई थाहा पनि भएन होइन, उता बाटोभन्दा छिरेको होला, यो बाटोभन्दा अलिक मुनि घर थियो क्या त्यो चाहिँ, छोडिदियो त्यो मुला त्यो 8-10 हजारको के को कुरा गर्नु छ, पानी खाइरहेको छ, पानी खाइरहेको छ, लगिरहेको छ, छोडिदियो भन्ने मैले भने।
ए
तर तपाईँले अहिले भन्नुहुन्छ तपाईँसँग कुरै भएको छैन, भेटै भएको छैन भन्नुहुन्छ, गलत कुरा हो यो।
होइन होइन, तपाईँसँग भेट भएको हो, तर तपाईँको नाम चाहिँ
टपिक छोड्नु कि अब हामी
अब यसो गरौँ न, हाम्रो
मलाई कण्ठ छैन भने हो क्या।
अब भयो, अब यो
जुन हाम्रो मागहरू नै पेस गरौँ होइन,
तपाईँहरूको माग के छ होइन, त्यो माग के छ, त्यो मागलाई
राख्नुहोस् हो
माग पेस गरेर तपाईँले बाँकी
सम्बोधन,
सम्बाजी, अब धेरै
रहेर सुनाइदिनु।
त्यसको बारेमा सम्बोधन
समय नलिउँ न।
अब उहाँले समाधान जनताको पक्षमा हुनुहुन्छ उहाँ भने
गरौँ न।
होइन, सम्बोधन म गरौँ
उहाँले समाधान गर्नुहुन्छ 20 नम्बर वडाको। अब होइन भने अब त्यो कता रहन्छ, अब त्यो तपाईँले त्यो सुनाइदिनु, त्यति चाहिँ हो।
ल ठिक छ, भन्नु न,
म यहाँ सबैलाई
यो अलिअलि के छ कुरा?
सुनाउनु त तपाईँले, अन्त्य गरौँ, अरू पनि छन् मान्छे बाहिर बसिरहेको।
न्यानो अभिवादन र नमस्ते टक्र्याउन चाहन्छु। र धेरै विषयवस्तुमा छलफल भइसकेको छ, धेरै कुराहरू आइसकेको छ, तर्क वितर्कहरू होइन, निष्कर्षमा पुग्नका निम्ति हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का अध्यक्ष पदम तामाङज्यूको नेतृत्वमा आज जुन स्वाना र खानेपानी
पदम लिम्बू हौ, म त तामाङ
तामाङ धेरै
शङ्कर तामाङ भयो।
यसलाई म क्षमा याचना गर्न चाहन्छु, सरी। र विशेष गरी अहिले धरानमा उठ्दै गरेको दिनदिनै बल्झिँदै गएको यो जुन खानेपानीको सन्दर्भमा धराने जनताले खान पाउनुपर्ने जुन आफूलाई हुनुपर्ने जुन खानेपानी हो, यो चाहिँ अपुग भएको कारणले गर्दाखेरि धरान उपमहानगर वार्ड नम्बर 20 मा पनि त्यति नै अपुग छ। त्यसले गर्दाखेरि हिजो हामीले लामो समयसम्म साँच्ची नै हो भने 2071 साल वैशाख 25 गते तपाईँको यो 5 कन्यालाई धरान उपमहानगर नगरपालिकामा गाभ्दाखेरि हाम्रो गाविस किन गाभेन भनेर मेरै नेतृत्वमा ताला लाउने, मैले वडा कार्यालयमा ताला लगाएको मैले त्यतिखेर गाविस भनेको यो नगरमा संयोजन हुनुपर्छ। नगरमा संयोजन भएपछि भोलि यहाँको चाहिँ विभिन्न खालको स्रोत साधनहरूमा अलिकति भरिपूर्ण हुन्छ र त्यहाँको स्रोत साधनमा निकै नै पहुँच हुन्छ भनेर त्यो ढङ्गले एउटा आन्दोलन गरेर तपाईँको 2071 साल तपाईँको मङ्सिर 16 गते जब मन्त्री परिषद निर्णय गरेर नगरमा गाभ्यो र उपमहानगरको चाहिँ एउटा चाहिँ यो चाहिँ उपमहानगरमा पर्ने परिणत भयो। तसर्थ हामीले साँच्ची नै हो भने धरान 20लाई अहिले समग्र धरानको सन्दर्भमा हेर्ने भने हामी विभिन्न सामाजिक अभियन्ताहरू हुनुहुन्छ, यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यहाँले पनि राष्ट्रको चौथो अङ्क भएको कारणले गर्दा यहाँले सही सूचनाहरू संरक्षण गर्नुहुन्छ। हामी अध्ययन गर्छौँ होइन, हेर्छौँ र विभिन्न मिडिया अनलाइन मिडियाहरू हुनुहुन्छ, यहाँले पनि सही ढङ्गको र सही सूचना संरक्षण गरिदिनलाई पनि हामी अनुरोध गर्न चाहन्छु। किनभने हामीले हिजो त्यो कुना कन्दरामा बसिरहँदाखेरि जसरी अहिले यो कल्पना बहिनीको कुरा आयो, हिजो डिप्रेसनकै जस्तो हो। उहाँहरू त साँच्ची नै हो भने सामाजिक सञ्जाल खासै त्यस्तो हेर्नुहुन्न। हामी जब सामाजिक सञ्जालमा के के आउँछ, के भएको छ छैन, हामी एकदम अपडेट हेर्छौँ, कसो के छ भनेर हेर्नु। त्यसले गर्दाखेरि उहाँलाई होइन त्यो अब कुनै पनि एउटा फ्याक आइडीबाट त्यसरी गरेको छ, त्यसमा म यहाँ बहिनीलाई सहानुभूति दिन चाहन्छु। यो एउटा सामाजिक सञ्जालमा त्यस्तो फेक आइडीबाट गऱ्यो भने यहाँले पनि त्यो अनादर नसोध्नु होला। सूचना पक्कै नै तपाईँ हाम्रै लागि हो, त्यो सूचनालाई हामीले मान्नुपर्छ। हरेक राष्ट्रदेखि अन्तर्राष्ट्रसम्मको सूचना आउँछ, त्यसले गर्दाखेरि सही र गलत के हो भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ। यसलाई म धेरै भूमिका नबाँधिकन र म सरस्वती हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 20मा बसेको जति पनि मुख्य मुख्य खास खास व्यक्तित्व हुनुहुन्छ यहाँ चाहिँ अब पूर्व गाविस लामो समय चलाउने अध्यक्षज्यू मैनाम सर यहाँ हुनुहुन्छ, अध्यक्ष पनि वडा पनि चलाउनु भयो। यहाँ हाम्रो पदमजी पनि 74 पनि सँगै उठ्यो, सँगै हारे, फेरि 79मा जित्नुभयो, उहाँ हुनुहुन्छ। यहाँ विजय भाइ हिजो अस्ति 79मा राम्रै मत ल्याएको, तर विभिन्न कारणले त्यस्तै भयो। यहाँ सामाजिक अभियन्ता यहाँ अहिले सामुदायिक वनका साथीहरू, यहाँ वडा सदस्य साथीहरू हुनुहुन्छ। हामीले सीमित नेतृत्व साथीहरू मात्रै यहाँ आएको छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ अहिले यो सर्दोदेखि लिएर तपाईँको यो तल धरान 17सम्म जसरी बगेको पानी छ, लामो समयसम्म हामीले पनि यसको अभ्यास गरेको हो। किनभने यो चाहिँ इसिमोड संस्थाले यो चाहिँ तपाईँको भोटेकोशीमा जसरी माथिल्लो भेगको साथीहरूलाई जसरी पेस मेकानिजम भन्छ, त्यो चाहिँ माथिल्लो भेगले केही दिनुपर्छ है। त्यो माथिल्लो भेगले जब त्यो माथि भेगले नै तपाईँको भोलि त्यहाँको चाहिँ जङ्गल फडानी गर्ने, त्यहाँको गाईबस्तीले जताभावी चराउने भयो भने त्यो खालको चाहिँ भोलि त्यो पानीको स्रोत पनि हुँदैन, त्यो चाहिँ विनाश भएर चाहिँ स्रोत बढ्दैन भन्ने ढङ्गले त्यहाँ त्यो खालको पनि हामीले अभ्यास र अध्ययन पनि गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले पटक पटक यहाँ त अब हामी संस्थाले तपाईँको यहाँ नगर प्रमुखलाई होइन विगत पनि लामो समयसम्म यहाँ निर्वाचन नहुँदाखेरि नै हामीले अगाडि त्यो तारा सुब्बा भएको बेला चाहिँ तपाईँको यहाँ तिलक राई भएको बेला हामीले त्यो सूचनाहरू उहाँलाई दियौँ। यसरी जाँदाखेरि भोलि त्यहाँको स्रोत, मुख्य स्रोत बचाउनलाई के गर्ने त, त्यो स्रोत चाहिँ नबचाउने अनि यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँको संरक्षण नगर्ने। त्यसले गर्दाखेरि यो संरक्षण गर्नको निम्ति मेयर एक्लैले लडेर पनि हुँदैन जस्तो लाग्छ मलाई। किनभने मुख्य वास्तविक स्थानीय सरकारवालासँग समन्वय गरेर त्यहाँको चाहिँ स्थानीयवासीहरूले नै आफ्नो पहुँचमा राखेर त्यहाँको स्रोत साधनलाई परिचालन गर्न निम्ति त्यहाँको वासीले संरक्षण गर्ने हो। तपाईँ एक दिन आएर ल भोलि 84 लेखी त भोलि अर्कै आयो भने उसले त्यो हेर्दैन, हेर्नु सिधै कुरो होइन, भोलि आफ्नो एजेन्डा आफ्नै तरिकाले बनाउला। त्यसले गर्दाखेरि मुख्य रूपमा अहिले हजुर भएको बेला नै होइन यो माथिल्लो भेगमा भएको जति पनि वासीहरू भन्छ सरकारवालाहरू, उहाँहरूकै मातामा यो वन जङ्गल संरक्षण गर्ने दायित्व, यहाँको स्रोत साधन संरक्षण गर्ने दायित्व तपाईँहरूको होइन। मुख्य हेर्ने भोलि इमिडिएटली केही भयो त्यहीँको जनता जाने हो तपाईँको होइन। हिजो साँच्चै नै तपाईँले भन्नुभयो लामो समयसम्म त्यहाँ 10-11 दिनै आगो लाग्छ त्यहाँ, तपाईँले जुन भन्नुभयो ऊ बागलुङमा सामुदायिक नजिकमा बस्ने सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन, पूर्व अध्यक्षज्यू पनि। त्यहाँ गएर तपाईँको लगातार लाग्छ, 7 दिन 8 दिन लाग्छ। हेर्नुहोस् विगत पनि हो होइन, हामी त अब सामुदायिक वनमा लामो समय काम पनि गरेको होइन, अब तपाईँको जनताको चाहिँ मुद्दा लिएर पनि हिँड्यौँ होइन। त्यसले गर्दाखेरि म धेरै भूमिका नबानिकन यहाँ सबै छ हाम्रो अहिले सुहारको विषयदेखि लिएर यो विषयलाई के गर्ने भन्ने सन्दर्भमा यहाँ हामीले मोटामोटी यहाँ लेखेको छौँ। म यहाँहरूमाझ यो प्रस्तुत गर्न चाहन्छु यहाँको अनुमति लिएर। प्राकृतिक स्रोत साधन संरक्षण समिति धरान उपमहानगरपालिका वार्ड नम्बर 20 सुनसरी, मिति 2081 2 2 गते। श्रीमान प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान 12 सुनसरी। विषय ज्ञापन पत्र सम्बन्धमा। प्रस्तुत सन्दर्भमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 साँबे विष्णु पादुकाको भौगोलिक रूपमा धरानकै उच्च पहाडी बढी क्षेत्रफल भएको भूगोलको रूपमा अवस्थित साँबे विष्णु पादुका गाउँ विकास समितिमा 9 वडाहरू भए तापनि संविधान वा देशको विभिन्न खण्डमा विभिन्न कालखण्डमा जनताको अधिकार, स्थायित्व, दिगो विकास, विकेन्द्रीकरण शासन, सङ्घीय ढाँचामा देश 3 तहको सरकारको घोषणा भए पश्चात धरान 20मा समाहित धरानलाई 20 वडा घोषणा भयो। कोशी प्रदेश अन्तर्गत रहेको सुनसरी जिल्लाको उत्तर पूर्व भागमा अवस्थित धरान उपमहानगरपालिका, साबिक धरान नगरपालिका, पाँचकन्या गाउँ विकास समिति, विष्णुपादुका गाउँ विकास समिति गाविसलाई मिलाएर बनाएको यो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 वडामा विभाजित छ। यस उपमहानगरपालिकाको वडा कार्यालयमा वार्ड नम्बर 20 रहेको छ। स्वतः 11 वडा मात्र रहेको धरानलाई 2035 सालमा पूर्वतर्फ रहेको बाजगरा गाउँ पञ्चायत र पश्चिमतर्फ रहेको घोपा गाउँ पञ्चायतको केही क्षेत्रलाई गाभेर 19 वडामा विभाजन गरेको थियो। 2071 सालमा वैशाख 25 गतेको मन्त्री परिषदको निर्णयअनुसार पाँचकन्या गाविसलाई पनि नगरपालिकामा गाभी 23 वडा कायम गर्यो। 2071 साल मङ्सिर 16 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार विष्णुपादुका गाविसलाई धरान नगरमा गाभेर 27 वडामा कायम गरी धरान उपमहानगर घोषणा गर्यो। सङ्घीय राज्य पुनर्संरचना आयोगको सिफारिस अनुसार धरानलाई 20 वडामा विभाजन गरेको छ। तसर्थ स्थानीय सरकार अर्थात् वार्ड नम्बर 20मा संरक्षित स्रोत साधन जस्तै खानेपानी, वनजङ्गल, ढुङ्गा गिटी, जडीबुटी, रुख बिरुवा विगत लामो समय राजनीतिक घटनाक्रममा 2046 सालको प्रजातन्त्रको स्थापनासँगै घना जङ्गल रहेको यो क्षेत्र धरान 20 साबिक विष्णुपादुका वन जङ्गल खडानी गरी खेतबारी बनाउने त्यस क्षेत्रमा नाङ्गै भए पनि यहाँलाई सर्वविदितै छ। 2052 सालमा सामुदायिक वन उपभोक्ता महासङ्घको नेपाल देशैभरि सङ्गठित नियमावली 2055 गठन गरी स्थानीय स्तरबाट प्राकृतिक स्रोत साधन संरक्षण गर्न सामुदायिक वन उपभोक्ताबाट यहाँको स्रोत बोट बिरुवा, खानेपानी, ढुङ्गा, बालुवा, गिटी उत्खनन स्रोत साधन जनताबाट नै संरक्षित 2054 सालबाट नै संरक्षण गर्दै आएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। साबिक विष्णुपादुका धरान 20मा सर्दु खोला, काली खोला, धारा खोला, पक्कु खोला, कोका खोला अन्य विभिन्न खोलाहरूबाट सर्दु खोला पारी बसोबास गरी आएका धरान 13, 16, 11, 17 वडाहरूमा समेत खानेपानी उपभोग गरिरहेको कुरा पनि सर्वविदितै छ। तथापि यहाँका जनता धरान 20लाई सदैव स्रोतको स्थल बनाउने तर भौतिक पूर्वाधारको दृष्टिकोणको हिसाबले एक दशक लामो नगरमा गाभे तापनि हाल 3 किलोमिटर पक्की सडक समेत बनाउन नसक्नु यहाँको जनताको दुर्भाग्य ठान्न सकिन्छ। श्री नगर प्रमुखज्यू, हालै कोका खोलाको खानेपानी पाइप बिछ्याउने क्रममा स्थानीयवासी स्थानीय सरकारलाई समेत बिना जानकारी खानेपानी मुख्य स्रोत नै एक्कासी लैजानु कति नियमसङ्गत हुन्छ र हाल स्वारा टोलमा बसोबास गर्न 213 घरधुरी जनसङ्ख्या हिसाबले 9000 र मतदाताको हिसाबले 2802 मतदाता रहेको यस धरान 20मा पानी पम्पिङ गरी खानेपानी खाँदै आएको कुरो पनि यहाँले जानकारी गराउन चाहन्छु। एक घर धुरी बापत मासिक 900 रुपियाँ शुल्क तिर्ने बाध्य छौँ र पानीको अभावले धरान 20मा माछामारामा माथिल्लो भाग, भालढुङ्गा, झन्डी डाँडा, चिन्डे डाँडा, धार्ने बाखो समेतमा खानेपानी हाहाकार र समस्या, गुरुङछाप, कालीमाटी, तामसालिङ टोल, किमलझोर समेतमा दिनानुदिन पानीको समस्या हुँदै आएको जानकारी पनि गराउन चाहन्छु। कोका पानीलाई माथिल्लो भागमा रहेको तफसिलका गाउँहरूले समेत सहजीकरण गराइदिन हुन पनि आग्रह अनुरोध समेत गर्दछु। स्वारावासी धरान 20का वासीहरूको माग समेतलाई मध्यनजर गरी हाललाई विवादित कोकाको खानेपानी दुवै पक्षको सहमति नभई खानेपानी पाइप नबिछाइदिन हुन स्थानीय वडा सरकार यहाँलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यदि यो ज्ञापन पत्रलाई उल्लङ्घन गरी सरकारको मागलाई ध्यानमा नराखेमा पछि भइपरि आउने सम्पूर्ण जिम्मेवारी स्थानीय नगर सरकार जिम्मेवारी हुनेछ भनी यो ज्ञापन पत्र पनि बुझाउन चाहन्छु। तसर्थ हामीले धरान नम्बर 1मा छ माग हाम्रो के छ भने धरान उपमहानगर वार्ड नम्बर 20 स्थित स्वारा बरडाँडामा कोकाको पानी लिफ्टिङ गर्ने, एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजनाबाट धरान उपमहानगर निर्माण हुन लागेको कोशी नदीबाट पानी जोडी खानेपानी आयोजना एकीकृत आयोजनामा धरान 20लाई समावेश गर्नुपर्ने। अर्को छ 3मा त स्वारा पोखरी खेल मैदानदेखि स्वारा खानेपानी लिफ्टिङ भएको ट्याङ्कीसम्म बाटो सडक स्तर वृद्धि गर्ने र जम्मा बाटोको दूरी 1200 मिटर भएको कुरा पनि जानकारी गराउन चाहन्छु। र 4मा छ धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित स्वारामा जम्मा 213 घर धुरीलाई पानीको समस्या समाधान गर्न 50,000 लिटरको ट्याङ्की निर्माण गराई खानेपानीको अभावलाई कम गराउने। र 5मा छ सिङ्गो वार्ड नम्बर 20को विकासको लागि कम्तीमा पनि 5 करोडभन्दा माथि रकम विनियोजन गर्नको लागि पनि अनुरोध गर्ने। अध्यक्ष पदम बहादुर लिम्बू र सचिव जीवन राई। र मैले यति पढाएर सुनाएँ।
त्यहाँ बरडाँडा छ कि बागदशे छ, यो त भयो नि, बरडाँडा आउँछ नि।
ठिक छ,
बागडाँडा होइन,
ठिक छ। के अरे त्यो के अरे
त्यो ज्ञापन पत्र बुझाइदिनको लागि म
सबैजना।
अध्यक्षज्यूहरूले म अनुरोध गर्न चाहन्छु।
ठिक छ, जसले दिँदा पनि हुन्छ, मैले यसको सम्बोधन गर्नुपर्छ होइन।
सबै यहाँ छँदैछ।
ल हस्, मैले बसेर।
हस् हस्, thank you, बस्नु। अब यसको बारेमा मैले तपाईँहरूको मागको बारेमा केही कुरा भन्नुपर्ने हुन्छ। अब त्यही त, यहाँहरूले निकै राम्ररी भूमिका बाँधेर लेख्नु भएको छ, खुसी लाग्यो। यो चिज राम्रै चिज आयो, नराम्रो चिज आएन। अब यहाँहरूले राख्नुभएको मागहरू मैले अघि पनि थुप्रै कुराहरू मैले प्रवेश गर्दै पनि भनिसकेको छु होइन। छलफल भन्ने कुरा के अरे अफिसमा भयो, आज राम्रो भयो, त्यसको लागि पनि धन्यवाद छ। अब यो 20 नम्बर वडाबाट धेरै पानी ल्याइयो भन्ने कुरा जुन छ, अब यो चाहिँ कस्तो भने प्रकृतिले उकालोबाट ओह्रालोतिर पानीलाई बगाउँछ, ग्राभिटीमा फ्लो हुन्छ। ग्राभिटीमा फ्लो भएको पानीलाई हामी रोक्न सक्दैनौँ, त्यो फ्लो भएर जान्छ होइन। जस्तै सप्तकोशीमा कति पानी छ त्यसलाई रोक्न हामी सक्दैनौँ, त्यो बग्दै भीमनगर पुल हुँदै बगेर जान्छ होइन। त्यो चिज हो, त्यो प्रकृति हो। त्यसले गर्दाखेरि प्रकृति को एगेन्स्टमा हामी जान नसक्ने हाम्रो बाध्यता छ। अर्को कुरा, अब यहाँले थुप्रै कुराहरू उठाउनु भएको छ, अब यहाँको मागकै कुरा म गर्छु सुरुमा चाहिँ। अब पानी लिफ्टिङ गरेर सुवारालाई खुवाउने भन्ने कुरा छ होइन, त्यसको लागि अध्ययन गर्नु होइन, अध्ययन गर्नु, कति खर्च लाग्छ, कति समय लाग्छ, कति पैसा र समय लाग्ने कुरा हो होइन, दुईवटा कुरा हो, त्यो अध्ययन गरेर गर्नु है। अब 20 नम्बरमा पूर्वाधारहरू छैन भन्ने कुरा आयो, स्वीकार्छु म, पूर्वाधारहरू छैन। यो किन भन्दाखेरि मैले अघि भने नि, पहिला विष्णुपादुका फाल्टै थियो, धरान भनेपछि सर्दो र सेउती बिचको भूभागलाई मात्रै मानिन्थ्यो, उता पञ्चकन्या थियो है। अहिले गुनासो के छ, 5 र 6मा 4मा पनि विकास त्यति छैन, यति भित्र मात्रै छ भन्ने छ। त्यो कुरालाई तोडेर मैले हरेक ठाउँमा विकास हुनुपर्छ भन्ने एउटा मान्यता राखेर चाहिँ मैले त्यो खालको इम्प्लिमेन्ट थोरै गराउँदैछु होइन। यसपालि 5 नम्बरमा यतातिर आएको पैसा त्यो ठेगाना संशोधन गरेर एउटा पार्क 5 नम्बर बनाउने भनेर उता पनि गरिएको छ, 4मा पनि दिएको छ है। 20 नम्बरमा 6 त अब त्यो के अरे हाइवेहरूले बनेको कारणले अलिक धेरै कालोपत्रे 6मा देखिन्छ, तर 6 पनि विकटै हो। 6, 5, 4 र 20 यी चाहिँ पञ्चकन्या गाविस र यता चाहिँ विष्णुपादुका गाविस भएको कारणले गर्दा होइन, त्यहाँनिर चाहिँ नै स्वाभाविक रूपमा थोरै कालोपत्रेहरू छ। तर कालोपत्रे बनाउँदै नबनाउने भन्ने त होइन, हाम्रो पहल त छ है। हामीले थुप्रै ठाउँमा मागेका छौँ होइन, 20 नम्बरको भनेर। अब यो चिन्डे डाँडा जाने बाटोदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको कालोपत्रे बनाउनुपर्छ भनेर भनेको छ है। हाम्रो काम अब नगरको बजेटले भ्याएसम्म गर्छौँ हामी, नभ्याएको कुरा प्रदेश र सङ्घलाई गुहार्नुपर्ने हाम्रो बाध्यता हो। त्यहाँबाट पनि तपाईँहरूको चाहिँ सम्बोधन हामीले गर्छौँ। अब 20लाई अलिक धेरै प्रायोरिटी मैले किन पनि दिइराखेको छु भने म पनि तपाईँहरूलाई गाउँ गाउँ भन्नुहुन्छ, म पनि गाउँमै जन्मे हुर्केको मान्छे होइन। अब यो अफिसमा बस्ने, ठुलो घरमा बस्ने होइन, राम्रो मोटरमा चढेर हिँड्ने खालको भन्दा पनि गाउँले परिवेशमै रमाउने मान्छे हो क्या म। त्यसले गर्दाखेरि गाउँले गाउँ भन्ने कुराको चाहिँ पुरै त्यो सानो कुरा हो भन्ने किसिमले चाहिँ हामीले सोच्नु मिल्दै मिल्दैन। गाउँ भनेकै हाम्रो आधार हो, म त खेती गर्ने मान्छे हो नि। त्यसले गर्दाखेरि त्यो त्यस्तो किसिमले सोच्दैन धरानले। अब जहाँसम्म चाहिँ नि यो पानीको कुरा छ होइन, अब यहाँहरूले भन्नुभयो पछि गएर सर्टेज हुन्छ होला भन्नुभयो, पछिको लागि हामीले दीर्घकालीन सोचहरू बनाएका छौँ। मैले अघि पनि सुरुमा तपाईँहरूलाई भन्दै गर्दा के भने भन्दाखेरि दोस्रो पाइप जोड्दाखेरि यदि पानी सुकेछ भने लाँदैनौँ हामी पानी, तर अहिले बगेर गइराखेको पानी चाहिँ धरानवासीलाई खुवाउँदै गरौँ न भन्ने। यो चाहिँ कस्तो हुन्छ भने पानी भनेको चाहिँ ब्लड जस्तो हो क्या। अब यहाँ हामीमध्ये कोही कसै दुर्घटना भयो भने नि उसलाई बचाउनको लागि हाम्रो शरीरको रगतसम्म पनि तानेर दिनुपर्छ भने होइन, बगेर खेर गइराखेको तपाईँहरूको धारा काटेको होइन नि हामीले होइन। त्यतिसम्म तपाईँको चाहिँ निर्दयी र त्यतिसम्म चाहिँ अमानव त बन्न सक्दैनौँ हामी है।
तपाईँहरूको धारा काटिदिएको, तपाईँहरूको कुवा भत्काइदिएको, त्यहाँबाट चाहिँ खोसाएको भने तपाईँहरूले यो जुन किसिमले होइन अहिले भर्खर भन्नुभयो त्यो भन्न पनि सुहाउँछ क्या। तर बगेर गइराखेको छ सप्तकोशीमा, त्यसलाई लिएर केही समय खुवाउँ न ल, पछि सुवाराले चल्दै चलेन हुँदै भएन भनेदेखि होइन ठिक छ, त्यतिखेर सोचौँला
मेयर साहब चल्दै चल्दैन भन्नु पनि पहिला सुवारालाई सम्बोधन गर्नुहोस् न तपाईँ, यो त हामीले सुनिसक्नु त, कति सुन्ने?
होइन। एकछिन न सुन्नु न, सुन्नु न, सुन्नु न, मैले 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 तपाईँलाई के भन्दैछु भने नि, मैले तपाईँलाई सुन्नु न,
तपाईँको एउटै कुरो छ, पानी ल्याउन चाहिँ हामीले भनेको छैन, पहिला हामीलाई सम्बोधन गर्नुहोस् भने त हो।
हामीले यस्तो छ कि के छ,
हामीले 5वटै पाइपबाट ल्याउनुहोस्
दिएर फकाए जस्तो भयो त यो।
यता सुन्नु न, यता सुन्नु न, हामी त्यो पाइपबाट हामी पानी ल्याउँदैनौँ है।
न। हजुरले सुकेछ भन्ने भन्ने सुवाराको लागि चाहिँ कसरी खाने भन्ने प्रश्नै छैन तपाईँको, यहाँ म सुन्दैछु।
सुन्नु न, त्यो त मैले त सुक्छ भन्ने चिन्ताको लागि मैले भनेको क्या।
अझै 213 घर चाहिँ के खाने भन्ने कुरा आयो क्या प्रसङ्ग
अब सुन्नु न, फेरि तपाईँ त्यसमा आउनुभयो कि, मैले भन्दैछु बिस्तारै आउँदैछु त्यहाँ।
गर्ने भन्दै हुनुहुन्छ।
अब सुवाराको लागि के गर्ने भने त अध्ययन गरौँ न भन्दैछु त, अध्ययन गरौँ। तर सुवाराको लिफ्ट गरिसकेर मात्रै पानी जोडौँ भन्ने कुरामा चाहिँ तपाईँहरू नजानुहोस् है। सुवाराको पनि अध्ययन गरौँ, प्राकृतिक हिसाबले ल्याउने हो भने त होइन, त्यो सुवारामा चढ्ने भने त त्यो दिइहाल्थ्यौँ नि हामी, किन नदिने? मैले अघि सुरुमा के भने भन्दाखेरि तपाईँहरू भनेको कुनै अर्को पालिकाको मान्छे होइन,
मेयर साहब नचढ्ने भयो भने चाहिँ के गर्ने त?
होइन? कस्तो
पानी नचढ्ने भने पानी नखानु, हामी सुवाराको मान्छे
लिफ्ट गर्नका लागि मैले भन्दैछु त, लिफ्ट गर्नका लागि तपाईँहरूको लिफ्टिङ सिस्टममा के समस्या छ भने त्यो समस्यालाई रेक्टिफाई गर्ने, त्यसलाई चाहिँ नि तपाईँको सुधार गर्नका लागि हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ। नगर के अरे प्रमुख हैसियतबाट मैले त्यो गर्नुपर्छ होइन।
मेयर साहबले अलिकति यो जुन के हो भन्दाखेरि तपाईँको जुन माग छ नि, हामीले जुन यो ज्ञापन पत्र बुझाएको छ नि, त्यो हाम्रो चाहिँ खासै भनेको विरोधको माग होइन क्या।
तपाईँहरूको पम्प बिग्रिँदाखेरि होइन,
जति पनि हामीले यो खानेपानी जुन योजना छ नि, विकासकै माग हो क्या।
विकासकै माग हो, मैले बुझेँ, विकासकै माग हो कि
तपाईँले अहिले जुन चाहिँ तत्कालीन 212 घरको मान्छेलाई ल नगर प्रमुखको तर्फबाट म यो गरिदिन्छु भनेर तपाईँले सम्झौता गर्नुहोस् न भन्नु
गरिदिन्छु भनेर पहिला प्रतिबद्धता जाहेर गरिदिनुहोस् न,
हो, त्यही
खोजेको क्या।
यहाँनिर लेखिएको छैन।
त भन्दैछु त मैले। अब सुन्नु न, अब सुन्नु न, ए सर यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
हजुर, अब अध्ययन गरौँ भन्नुहुन्छ, अब अध्ययन त एक वर्षपछि पनि लाग्छ नि। अब यो एयरपोर्टको त्यो कुरा जस्तै हो नि, अध्ययन कति वर्ष लाग्छ भनेर तपाईँले लेख्नुहुन्छ नि त, भन्नुहुन्छ नि त। त्यसो त
सुवारामा कुनै हालतमा ग्राभिटी सिस्टमको पानी आउँदैन, त्यहाँ त लिफ्टिङ नै हो
यता सुन्नु न, मैले तपाईँ अब
लिफ्टिङै छ त्यहाँनिर
विकल्प।
सुन्नु न, मैले तपाईँहरूलाई के भन्दैछु भने नि, लिफ्टिङबाट नै जाने हो
मेयर।
हजुर
होइन। त्यसरी कुलोबाट पाइपबाट जाने भए त तपाईँहरूले पनि लानुहुन्थ्यो होला, तपाईँहरूलाई सिकाइराख्नु पर्ने त कुरै थिएन। तर लिफ्टिङ गर्दाखेरि तपाईँहरूको लिफ्टिङ सिस्टममा के छ त, के भएर पुगिराखेको छैन त भन्ने कुरोको अध्ययन नगर्नु त होइन।
अब थप ट्याङ्की मेयर साहब, थप ट्याङ्की चाहियो होइन।
अध्ययन सुन्नु न, सुन्नु न, हो सुन्नु न, अब
तल मुहानमा तपाईँको चाहिँ फेरि तपाईँको मुहानमा ट्याङ्की बनाएर होइन, त्यहाँसम्म चाहिँ तपाईँको चाहिँ बिजुलीहरू पुऱ्याएर, बत्ती पुऱ्याएर, ट्रान्समिटरहरू राखेर त्यहाँबाट लिफ्टिङ गर्नु पऱ्यो नि होइन।
हो, अब सुन्नु न, अब सुन्नु न, अब सुन्नु न, हो त्यही सम्भाव्यताको अध्ययन गर्ने भन्दैछु मैले क्या।
त्यो सम्बन्धमा चाहिँ अध्ययन तपाईँले गरिदिनु पऱ्यो क्या। हो, यो सहमति त स्थानीय सरकार वडा अध्यक्षसम्म त्यहाँको सरकारले गर्नु पऱ्यो नि त मेयर साहब।
त्यो सुन्नु न, त्यो सम्भाव्यताको अध्ययन गर्नुपर्छ, त्यो सम्भाव्यताको अध्ययन गर्नै पर्छ। तपाईँहरूको कति घर छ, कति पानी चाहिँ तपाईँको छैन के अरे चाहिएको हो होइन, कति पानी तपाईँहरूलाई चाहिएको, कति पुगिरहेछ, कति अपुग हो भन्ने कुरोको अध्ययन नगरिकन होइन, त्यसको अध्ययन नगरिकन हामीले चाहिँ यसै गर्ने उसै गर्ने भन्नु भनेको त होइन। अब यो घर त बनाउने, तर अब कत्रो रड लाग्ने, कत्रो पिलर बनाउने, कतिवटा के नक्सै नकोरी घर बनाउनु थाले जस्तो हुन्छ। त्यसले गर्दाखेरि होइन, प्राकृतिक विधिबाट भएको भए अहिले पो तपाईँहरूलाई सहयोग गर्थेँ होइन, लु जाउँ अहिले, लु जाउँ भने होइन।
अब प्राकृतिक विधिबाट त अब प्रत्येक व्यक्तिले पनि अब 200-400 मिटर पाइप किनेर त खाइ नै राखेको छु नि हामीले आफ्नै प्राकृतिक विधिबाट त।
हो, त्यसले गर्दाखेरि सुन्नु न, प्राविधिक तपाईँहरूलाई प्राविधिक सहयोग चाहिन्छ, प्राविधिक विषय हो त्यो, कृत्रिम तरिका हो त्यो। कृत्रिम तरिका गर्नका लागि हामीले अध्ययन गर्नुपर्छ, त्यो अध्ययन गर्नुपर्छ। अध्ययन गरेर तपाईँहरूलाई कसरी हामीले चाहिँ त्यो अध्ययनले के आउँछ त, के कसरी चाहिँ लिफ्ट थप्नुपर्ने कि होइन, ट्याङ्की कहाँ बनाउनु पर्ने कि, पाइप विस्तारमा समस्या छ कि त्यहाँ थप्नुपर्ने कि भन्ने बारेमा चाहिँ जुन आइसकेपछि त्यो अनुसार चाहिँ हामीले काम गर्ने हो, त्यो त गरौँ
तपाईँले चाहिँ अहिले हाम्रो माग चाहिँ नि मेयर साहब, म छोटो छोटकारी भनिहालेँ कि तपाईँले के चाहिँ भन्नु पर्यो भन्दाखेरि त्यहाँको माग सम्बोधन हुन्छ होइन, हामी दोस्रो लाइनको पाइपलाइन पनि विस्तार गर्छौँ र सुवारालाई पनि तत्काल हामीले त्यहाँनिर अध्ययन गरेर काम सुरु गर्छौँ भनेर भन्नु पर्यो क्या।
होइन। यस्तो छ, सुन्नु न, सुन्नु न,
अब तपाईँ अध्ययन गर्नु भन्छ, प्राविधिक पठाउनुहुन्छ, अब यो 81-82को बजेट भन्ला, फेरि 83-84 आएपछि त फेरि तपाईँ पनि अब रहन्छ कि रहँदैन भन्ने कुरा हो होइन र मेयर साहब?
अब यस्तो होइन, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
अब धेरैले हामीलाई आश्वासन बाँड्यो नि त होइन, पूर्व सरकारहरूले पूर्व मन्त्री संसदले बाँडेको कारणले गर्दाखेरि त अहिले त तपाईँले तत्काल गर्नु भन्ने कुरा हो क्या, बुझ्नुभयो नि।
तपाईँहरूको त्यो चाहिँ होला, त्यसो यस्तो छ, तपाईँहरूको समस्या समाधान हुन्छ होइन, सुन्नु न, तपाईँहरूको समस्या समाधान हुन्छ, तर त्यो समाधान गर्नुभन्दा पहिला चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने प्राविधिक रिपोर्ट चाहिँदैन त मलाई।
समस्या हजुर प्राविधिक चाहिन्छ, तर त्यहाँ त्यो हामी चाहिँ प्राविधिकसँगै पहिलेदेखि नै नि त्यो गाउँमै पाइप तानेर बोकेर त्यो पाइपहरू सानो सानो धारामा जोडेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि माथि डाँडा पनि ट्याङ्की एउटा बनाउनु पर्यो, त्यसको लागि सरकारको बजेट चाहियो, तल खोलामा पनि ट्याङ्की बनाउनु पर्यो क्या मेयर साहब।
हो, त्यो क्या मैले भनेको त्यो। त्यो त तपाईँहरूको सुवाराको एकछिन ल, सुवाराको मान्छे चाहिँ यहाँ हुनुहुन्छ? एकछिन न, सुवाराको मान्छे कोही हुनुहुन्छ यहाँ?
यहाँ किन सबै उहाँहरू स्थानीय सहरको हो।
ल ल, सुवाराको मान्छेले मलाई ठ्याक्कै, सुवाराको मान्छेले मलाई ठ्याक्कै भन्नु त, तपाईँहरूको चाहिँ नि अहिले आउँदै गरेको पानीले तपाईँको चाहिँ नि के अरे गुजारा चल्दैछ कि छैन?
हामी अहिले छैन त, हाम्रो पानीको अभाव छ।
भोलि म होइन, यता सुन्नु न, म तपाईँहरूको चाहिँ त्यो हेर्नलाई अध्ययन गर्नलाई म मान्छे पठाइहाल्छु होइन, सुन्नु न, म पठाउँछु।
पठाइदिनु।
तपाईँहरूको लिफ्ट गरेको कुरा के रहेछ, कस्तो कहाँ तपाईँहरूले रिजर्भ गर्दै हुनुहुन्छ, रिजर्भ ट्याङ्की तपाईँको गाउँको माथि छ कि त कहाँनिर छ, बिचमा छ कि कहाँ छ होइन, त्यो कहिले बनाएको तपाईँहरूले है, त्यो अनुसारको चाहिँ जनसङ्ख्या त बढ्दो चरो हेर्नु होइन, आज पुग्दैन भोलि नपुग्न सक्छ होइन।
ए ल ल, म हेर्छु त है। ल
त्यसले गर्दाखेरि त्यसमा के सिस्टम थप्नुपर्ने हो त्यसको बारेमा तपाईँको चाहिँ गरौँ न। म तपाईँहरूको समस्या समाधान नगर्ने कहाँ भनेको छु र?
अहिले जुन तपाईँले भन्नुभयो नि होइन, समस्या सब पहिलेको जुन एउटा के अरे पम्पबाटै पम्पिङबाटै लिफ्टिङ गरेर तानेको छ, ट्याङ्की बनाएको छ होइन,
समस्या समाधान नगर्ने भनेकै छैन। पम्प कतिवटा छ? पम्प कतिवटा छ?
तर पम्प एकै स्टेसनमा पुगेको, स्टेसन गरेको छैन, डाइरेक्ट गएको छ, डाइरेक्ट।
पम्प कतिवटा छ? ठिक छ, पम्प कतिवटा छ?
एउटा छ, एउटा।
अनि त्यो बिग्रेपछि 4-5 दिन मान्छे कहाँ गुल भयो, समस्या त्यहाँ छ।
एउटा मात्रै छ। कति?
हो, यो कुराको माग समाधान
त्यसो भने स्पेयर,
पम्प बिग्रेको
हजुरबाट
यता सुन्नु न,
बिग्रेकै
होस् भन्ने कुरो आएको
त्यसो भने स्पेयर पम्पहरू किनेर राख्नुपर्छ होला, धेरै एचपीको त छैन होला।
होइन,
25 एचपीको छ,
कति एचपीको?
एक त्यो पनि हो कि, तर
25को 480 हेडको 25 एचपी।
25 एचपीको त सानै पम्प हो होइन। अनि त्यस्ता कुराहरूमा त तपाईँको चाहिँ हामी सपोर्ट गरिहाल्छौँ नि तपाईँहरूलाई होइन।
त्यसमा तपाईँको के हुन्छ भने पम्प बिग्रेको बिग्रेकै गर्छ, अब मर्मत गर्दै पैसा हुँदैन।
तपाईँहरूको पम्पहरू
त्यसले नै यो नगरपालिकाले तपाईँहरूले होइन, जुन मेयर साहबले अनुदानको रूपमा होइन, अनुदानको रूपमा हजुर,
त्यो बिग्रेछ भने होइन, त्यो बिग्रेछ भने म कहाँ आउनु?
अनुदानको रूपमा केही पैसा हालिदिनु भयो भने त्यहाँको
यहाँ सुन्नु न, म
ठिक छ, ठिक छ।
स्थानीयले चल्छ।
थोरै कुरा गर्छु।
यो सुन्नु न, यो पहिला अस्तिको बजेटमा पनि हामीले राखेका थियौँ कि पैसा,
यहाँ सुन्नु न,
हजुर,
त्यसमा तपाईँहरूको तर्फबाट कुनै त्यस्तो ध्यानाकर्षण के आएन होइन। म नि अब व्यस्त हुन्छु यहाँ है, अब मान्छे लाइन लागेर बसिराख्नुहुन्छ, अब उहाँहरूको त्यो ऊ हेर्दै ऊ हुन्छ। मैले अब पुरै घुम्ने मौका पनि पाएको छुइनँ क्या होइन। त्यहाँनिर तपाईँहरूलाई चाहिँ नि कति एचपीको पाइप चाहिएको, तपाईँहरूको वायरिङ के छ, त्यो सबै कुरा बनाउँ न। तपाईँहरूले चाहिँ पानी खानु नपाऊ के अरे पाउनु हुँदैन भन्ने मान्यता त यहाँ कसैले राखेको छैन।
त्यहाँ त तपाईँको सर्वसाधारणमा आउने मान्छेहरूले त्यसो भन्यो नि त नि हामीलाई,
यहाँ एकछिन है, उहाँले बोल्नु नि,
त्यो
धरानको मात्रै मान्छेले पानी खानु पाउने, त्यो
सबभन्दा समस्या त के हो भने नि,
धरान तपाईँ पनि धरानकै हो,
विष्णु पाँचको मान्छेले के गर्ने भन्ने होइन, हामी धरानको हो नि त, त्यही
अब
हो
भएर त गर्नु धरानको हामी चाहिँ कहाँको हो भन्नु, तपाईँ सर्वसाधारण गर्न आएको क्या,
मङ्गलबार के अरे हाम्रो 11 नम्बरमा हाम्रो पनि
यहाँ सुन्नु न,
हामी कहाँको मान्छे हो त भन्ने।
धरानकै हो नि,
तर हाम्रो पनि घर बस्ती हो, माथि पनि घर छ, 11 नम्बर पनि घर हो हाम्रो।
कोका खोला छैन हजुर।
भूगोलको हिसाबले धरान उपमहानगर 19वटा वडाभन्दा 20 नम्बर वडा ठुलो छ।
यहाँ सुन्नु न, सबैभन्दा समस्या त के छ भने नि, अहिले हामीले लिफ्टिङ गरेको पानी नै सुक्यो।
धरानकै।
तपाईँले सुन्नु, हामीले दुईवटा कुवा जस्तै ढुङ्गाको चेपबाट ल्याउँदै गरेको पानी न कुनै कुरा प्रसङ्ग नि प्रश्न या नबुझी नबोलाउँ।
स्रोत सुक्यो,
हामीले जुन स्रोत छ नि त्यो चाहिँ हामीले एउटा चेपा ढुङ्गादेखि बगेको सानो सानो पानी पहिला हामीले जम्मा गरेको हो। त्यो पानी सुकेकोले गर्दाखेरि त्यो कोखाको पानी चाहिँ लिफ्टिङ गरेर खाउँ भन्ने कुरो हो होइन। हामीले लिफ्टिङ गरेको पैसा अथवा तपाईँ त्यो पैसा त हामीले उपभोक्ताले तिर्ने हो नि त बाबा, नगर सरकारले एकचोटि लगानी गर्ने भन्ने कुरो
लिफ्टिङ गरौँ गरौँ
एकपल्ट लगानी गर्ने हो।
न हो, यसमा के बितेको छ भन्ने मेरो कुरो हो, गरौँ हो त्यो गरौँ भन्ने मेरो कुरो हो।
होइन, गरौँ न त, गरौँ, के छ होइन। सुन्नु न, त्यो तलबाट अब तपाईँहरूको त्यो सुक्यो भने अर्को ठाउँबाट लिफ्ट गर्नुपर्छ भने गरौँ, के छ।
अहिले जुन हामीले पानी खाँदैछौँ सर, त्यो चाहिँ पानी सुकेको अवस्था हो।
अब त्यहाँ भनेको त जमिन छेडेर आउँदैन, मुहानै खोज्नु पर्यो।
कोका खोलामा त गाड्नु पर्दैन, त्यो हो मेन कुरो।
त्यसको चाहिँ यस्तो छ
यताको जमिन छेडेर
त्यो पानी त्यहाँ धरान मङ्गलबारे 17-11लाई टन्न पुग्छ त्यो पानीले।
कि सुन्नु न, एउटा सुन्नु न, त्यो स्वारामा कि सुन्नु न, ए सर
यहाँ एकछिन म एउटा कुरा गर्छु नि त।
हजुर हजुर,
सुन्नु न, त्यो तपाईँहरूको मुहान जहाँ छ त्यहाँदेखि तलतिर चाहिँ पानी खोलामा छ होइन त, त्यहाँ एउटा
ल है,
त्यो खोलामा सुकिरहेको छ नि, सुक्छ, सुकिजान्छ,
आउनु नआउनु
ट्याङ्की बनाएर,
हुँदैन।
हाम्रो त भित्तामा हो नि त।
सानो खोला हुन्छ कि तर हुँदैन त्यहाँ पानी।
त्यहाँ सुन्नु न, त्यहाँ ट्याङ्की बनाएर है, त्यहाँ ट्याङ्की बनाएर त्यहाँबाट तानौँ न त होइन, भइगयो त अनि त्यति भए होइन।
अब एउटा
त्यो मैले एउटा कुरा बोलिहाल्छु मेयर साहबलाई। त्यो कोकाबाट जहाँ पानी पाइप जोडेको छ नि मेयर साहब, पहिले के खालको एउटा डिजाइन भएको थियो भने काठमाडौँबाट एउटा प्रविधि आएर हजुरले सुनिसक्नु भएको
त्यो धेरै पहिला हो,
विष्णु कोइरालाको पाला
होला, त्यतिखेर चाहिँ त्यहाँ ड्याम कसिदिएर हामी धरानलाई नै पानी दिने कस्तो भने त्यहाँ एउटा सरोवर पोखरी हुन्छ, त्यो पानी अलिक माथि त्यो भन्ज्याङ छेउमा लिफ्ट गर्दाखेरि एउटा पोखरी गर्दाखेरि त्यो भन्ज्याङबाट पानी कटाउनु चाहिँ सबभन्दा ठुलो र सहज छ। अलिक पैसा त प्रविधिकै कुरा हो।
त्यो पानी ठुलो चाहिँ भएको पानी चाहिँ यता चाहिँ सहज चाहिँ हुन्थ्यो होला, तर त्यतिखेर अहिले पाइप बिछाएर छिटो छिटो भयो भन्ने कुरा हो।
यो कुरा माथि खर्च तर सस्तोमा नगरेर
तर त्यहाँ चाहिँ त्यो पानी जम्ने प्रविधिले चाहिँ त्यसलाई त्यहाँ ड्याम कसिँदाखेरि चाहिँ एउटा पानी बोट
सस्तोमा त्यो माथि त्यहाँको धारा त चलाए नि एकदम हुन्छ नि समाजले
त्यो चाहिँ यस्तो हुँदो रहेछ
पनि चल्ने, पानीको स्रोत पनि चाहिँ ठुलो हुने, अनि पर्यटनको पनि विकास हुने,
विकासको लागि त बन्छ म
हो।
अनि धरानमा पानी ल्याउने स्रोत पनि हुने।
आएको छ, होइन।
त्यहाँदेखि अलि माथि लिफ्ट गर्दाखेरि एकै ठाउँको लिफ्टले चाहिँ त्यो भन्ज्याङ काटेर त पानी आउँछ क्या हजुर।
त्यसको चाहिँ यस्तो थियो त्यो
तर त्यो चाहिँ अब प्रविधिले चाहिँ पहिले भएको थियो, तर अब अहिले चाहिँ के हो भने अब पाइप घुसारेर ल्याइरहेको छ
पिउने हुन्छ नगरले पिउने
होइन, यस्तो छ, पहिलेको भनेको त हाम्रो प्राकृतिक मात्रै हो, प्राकृतिक हो
धरानतिर होइन हजुर। तर त्यस्तै पाराले मात्रै त दिगो त छैन नि त हजुर
दिएको चाहिँ छैन त्यो पानी।
कि प्राकृतिक हो त्यो तरिका होइन।
हजुर होइन।
यो किनभने मैले चाहिँ पम्पको बारेमा त्यति मेरो उसमा चाहिँ त्यति मैले सोचिनँ। हुन त अहिले पनि हामी अहिले पनि खन्दैछौँ होइन।
ल हजुर, अब यो के यो सुवाराको लागि त्यहाँबाट चाहिँ पानीको स्रोतलाई त्यत्रै पाइपको जो अहिले यहाँ त आउँदैछ नि त्यो पाइपको पानी पम्पिङ गरेर चाहिँ लिफ्ट गरेर चाहिँ सुवारा लग्यो भने अरू त्यो सुवाराबाट यता अरू पनि आउन सक्छ।
अब तपाईँहरूको लिफ्ट, तपाईँहरूको लिफ्ट सुन्नु न,
त्यो चाहिँ प्रविधि विकास गर्नु
एकदम सजिलो गरी आउँछ क्या।
तपाईँहरूको लिफ्ट सिस्टम कस्तो रहेछ, कति क्षमताको रहेछ होइन, अनि त्यहाँको स्थिति के रहेछ म बुझ्न पठाउँछु। त्यस पछाडि के गर्न सकिन्छ त्यस करेक्सनको लागि होइन है। त्यस पछाडि त्यो तपाईँको चाहिँ एस्टिमेट गरेर काम गरौँ न होइन।
त्यहाँबाट गर्नु पर्यो। मैले अलिकति
तपाईँहरूले चाहिँ सुन्नु न, तपाईँहरूले पानी खानु पाउनुहुन्न, खानु हुँदैन भन्ने कसैले, म त बाँदरको लागि फलफुल रोप्ने मान्छे हो।
हामीले पनि धरानले पानी दिनुहुन्न भनेकै छैन क्या मेयर साहब।
मैले मेयर
हामीले पनि
पानी
साहबलाई
धरानलाई हामीले पानी दिनु हुँदैन, हाम्रो स्रोत कहाँ दिने भनेर भनेको भए
दिनुहुन्न भनेको भए त पहिल्यैदेखि दिनुहुन्छ नि त।
ल ठिक छ, ठिक
मैले यसो एउटा
दिनमा 60 लाख लिटर
छ।
मेयर साहबलाई ध्यान आकर्षण
कसरी दियो होइन?
म सुन्नु न, म इन्जिनियरलाई भोलि नै
गराएँ। मैले
हामीले चाहिँ पानी दिनै हुन्न भन्ने खालको यहाँनिर अभिव्यक्ति आयो नि त।
पठाउँछु। के अरे, ए अध्यक्षज्यू, अध्यक्षज्यू सुन्नु न, म इन्जिनियरलाई म भोलि नै पठाउँछु।
मेयर साहबलाई एउटा ध्यान आकर्षण के गराउँछु भने मैले कुरा बुझेँ। मेयर साहबले भन्नु खोजेँ इन्जिनियर आउँछ हेरौँला केही गरौँला, त्यसको समस्या आफ्नो ठाउँमा छँदैछ। र पनि मैले भन्नु खोजेको के हो भनेदेखि वडा पनि एउटा चाहिँ के अरे आफ्नै क्षेत्रमा बसेर काम गर्ने संस्था होला, एउटा होइन अङ्ग होला, नगरपालिका आफ्नै ढङ्गमा अङ्ग काम गर्ने अङ्ग होला, त्यहाँका सामुदायिक वनहरूको आफ्नो क्षेत्र अधिकारको कुरा होला।
हो त,
तर के छ भन्दा यहाँ के द्वन्द्व चर्चा चर्किँदै आउँदैछ भने यहाँ चाहिँ तपाईँको अब खोला नालाको ढुङ्गा आज पनि एउटा चाहिँ ट्र्याक्टर उ गरेछ, सामुदायिक वन क्षेत्र सुवाराको सामुदायिक वन क्षेत्रमा मेयर साहबले ट्याक्कै उ गरेछ। त्यहाँनिर चाहिँ नि के अरे अब यो
निजी होइन
म मैले होइन हौ, कहाँ मेयर साहबले भनेको, म त्यहाँ आएर
सर्दु खोलामा चाहिँ के अरे पहिलेदेखि जीविसले ठेक्का टेन्डर लाउँदै गरेको, त्यहाँदेखि परतिर सामुदायिक जलकन्या सामुदायिक वन, कार्कीछाप सामुदायिक वन र अनि गौधारा सामुदायिक वनको क्षेत्रभित्र त्यहाँको सामुदायिक वनले सञ्चालन गर्दै आएको त्यो ढुङ्गा त्यहीँ 20 नम्बर वार्डको भौतिक पूर्वाधार निर्माणमा चलाउँदै गरेको, चलाइराखेको र चलाउँदै गर्दा विधि कार्यविधि के छ भन्दाखेरि त्यहाँ प्रत्येक ट्र्याक्टर लगे बाबत त्यो वन सामुदायिकलाई 100-200 रुपियाँ पैसाहरू चाहिँ त्यहाँ राखेर सामुदायिक वन पनि त्यसरी सञ्चालन भइरहेको
गौधारा।
विकासको रूपमा निजी होइन विकास।
संस्कार एउटा चाहिँ के अरे परम्परा थियो। तर अहिले त्यो चाहिँ के अरे मेयर साहबबाट चाहिँ के अरे भत्ताभुङ्ग भएर त्यो चाहिँ के अरे नगरपालिकैबाट त्यहाँनिर चाहिँ के अरे होइन सञ्चालन हुने अधिकरण भइराखेको कुराहरू। अनि यो तामाखामतिर दुःख पीडाको कुराहरू सुन्छु, बाख्रा चाहिँ के अरे बिरुवाहरू रोपेको ठाउँमा खाइदियो भनेर माथि नै घर छेउमा गएर पक्रेर लिएर उनीहरू एकदम पीडित भइरहेछ। जलधार क्षेत्रले पीडित बनाएको भन्दा त्यहाँ अझै बाख्रा खसी बोकाएर पक्रेर लिएर दण्ड जरिमाना नगरपालिकालाई तिर्नुपर्ने, त्यो चाहिँ मेयर साहबले एकदमै होइन अलिकति
बाख्रा किसान बिस्तारै
म हुन्छ हुन्छ, ठिक छ, म सोध्छु।
सोच्नुपर्ने कुराहरू हुन्छ। बिरुवाहरूलाई बरु घेराबेर राखेर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ के अरे बचाउने काम गरिदिनु पर्यो। त्यो एउटा किसान पशुपालन गर्ने मानिसहरू होइन, कृषि र पशुपालनसँग जोडिएका मानिसहरूको चाहिँ के अरे त्यो एउटा बुझ्नु पर्यो मेयर साहबले र त्यसलाई चाहिँ कसरी हुन्छ त्यसको चाहिँ के अरे विस्थापित नगरी त्यसलाई चाहिँ मान्यता चाहिँ के अरे गरेर त्यो एउटा पेसालाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ।
प्रदान गर्नु।
परम्परागतबाट चाहिँ के अरे कृषि र पशुपालन क्षेत्रबाट चाहिँ के अरे 20 नम्बर वार्ड चाहिँ आएको एउटा होइन मानिस हो। त्यसले गर्दा यो परम्परा संस्कारलाई चाहिँ हामीले एउटा राम्रोसँग चाहिँ के अरे न्याय दिनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। म धेर बोल्ने बानी पनि छैन।
हुन्छ, ठिक छ। तपाईँहरूको त्यो लिफ्ट सिस्टम अध्ययन गर्नु म भोलि नै मान्छे पठाउँछु होइन।
ल ल ल ल
को कसलाई सम्पर्क गर्नुपर्छ, कसलाई सम्पर्क गर्नुपर्छ?
त्यहाँ चाहिँ अब कति कति के हुन्छ, कति लाख लिटर हुन्छ, हजार लिटर हुन्छ नि,
अब ऊ यहाँ हाम्रो
कति
होइन, कसलाई
कता
लाख लिटर भनेर
सम्पर्क गर्नुपर्छ ल भन्नु न।
अध्यक्ष
तपाईँको नम्बर दिनु न,
नम्बर तपाईँ
98 राजा बहादुर
वडाबाट सिफारिस ल्याएर उहाँलाई पेस गर्नु
खानेपानीको अध्यक्ष नै हुनुहुन्छ उहाँ।
98
यति यति लाख लिटरको ट्याङ्की र पाइप होइन।
40
अब मेयर साहबले अब
4 6 6
4 6 6
झ्यासुसे चाहिँ भनिदिनु भएन भोलिदेखि चाहिँ होइन,
फेरि 6
हजुर।
मेरो चाहिँ गुनासो।
6 6 4 6 6 00।
अब यो झ्यासुस भन्ने कुरो चाहिँ
अब त्यो विष्णु पादुकामा रहेको सामुदायिक वनहरूको संरक्षण गर्ने व्यवस्थापन गर्न सकियो भने वृक्षारोपण गर्नुभन्दा भएको जङ्गल प्रकृति जङ्गललाई संरक्षण गर्ने पनि एउटा अभियान चलाइदिनु पर्यो।
त्यसमा मन लाग्छ, त्यसमा पनि म लाग्छु।
हजुर, ल यहाँ 6-7 वटा के अरे 10-12 वटा चाहिँ सामुदायिक वन छ, त्यसको संरक्षण गर्ने बाटो पनि जानु पर्यो नि त।
ल।
रोपेको त मरिजान्छ, भएको चाहिँ अरू सेवाले आफ्नो चाहिँ स्वीकारेको कुराहरू छ। त्यहाँको समस्याहरू हेर्छु, म नगर प्रमुख हो, अब खानेपानी भौतिक पूर्वाधार हेर्छु भन्नुभएको छ। र अब यसलाई हामीले अब नकारात्मक भन्नु त मिल्दैन, स्वाभाविक रूपमा सकारात्मकै छ। तर जहाँसम्म पानीको स्रोतहरू छ अझै पनि यसलाई यदि उहाँले बोलेको, मेयर साहबले बोलेको कुराहरू अहिले चाहिँ अब फलानी भएन भने त्यसको प्रतिक्रिया चाहिँ रहि नै राख्छ, भोलि गएर त्यसको त्यो प्रतिक्रियाहरू चाहिँ आइ नै राख्छ। मैले त्यति नै भने। हस्, ल।
चाहिँ अगाडि एउटा अध्ययन गर्छौँ भनेर भन्नुभएको छ।
ठ्याक्कै के सहमति, ठ्याक्कै के सहमति भयो त्यति बताइदिनु।
ठ्याक्कै कागजमै सहमति भएको त होइन, कागजी सहमति चाहिँ भएको होइन, तर के हो भन्दाखेरि अध्ययन गर्ने प्राविधिकहरू चाहिँ निकै स्थलगत रूपमा हामी पठाइदिन्छौँ, अनि त्यो के के छ खानेपानीको आवश्यकता, त्यसलाई चाहिँ कति सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू आएको।
ठ्याक्कै के सहमति भयो? अब मिलेर जानुहुन्छ?
ठ्याक्कै सहमति भन्ने कुरा त अहिले भएको छैन।
अब 20 नम्बर बासी र मेयर साहब मिलेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ
अब पहिलेदेखि मिलेकै हो, नमिल्ने कुरा भन्ने त छँदै छैन, तर पनि के हो भन्दाखेरि अब समस्याको निकास चाहिँ मेयर साहबले दिनु पर्यो, त्यति भएदेखि होइन कुनै ठुलो कुरा छैन।
भनेपछि सहमति र सहकारीसहित अगाडि बढ्नुहुन्छ?
हो हो हो
सहमति सहकारीसहित अगाडि बढ्नुहुन्छ?
अध्यक्ष, त्यो अहिलेको ज्ञापन पत्रमा चाहिँ तत्काल चाहिँ काम रोकिँदै हुन्थ्यो भन्ने आशय छ होइन?
हजुर।
हाम्रो माग पुरा नभएसम्म भन्नुको मतलब स्वारालाई पानी नदिएसम्म भन्ने छ।
अहिले अब अध्ययन गर्नको लागि हुन्छ मेयर साहबले होइन।
अब काम चाहिँ गर्न दिने कि नदिने हो अझै पनि?
अब अहिले म हेर्नु है, मैले चाहिँ रोकेको पनि होइन, मैले गएर म जनप्रतिनिधि होला, तर वास्तवमा हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि जनताको कुरा सुन्ने, जनताको विचारहरूलाई बुझ्नको लागि त हामी जनप्रतिनिधि होइन, नत्र आफ्नै चाहिँ निर्णय लाद्ने, आफ्नै विचार लाद्ने भने त हामी जनप्रतिनिधिको अर्थ रहँदैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ के अरे त्यहाँको सरोकारवाला सामुदायिक चाहिँ के अरे वनहरू भए, त्यहाँको चाहिँ के अरे खानेपानी संस्थानहरूसँग छलफल गरेर अगाडि बढ्ने कुराहरू
वडा अध्यक्षज्यू एउटा कुरा भनिदिनु नि लास्टमा, तपाईँहरू बिचमा मेयर साहब र तपाईँहरू बिचमा मन माझामाझ भयो, अब क्लियर भयो?
होइन। त्यस्तो खालको ठुलै चाहिँ के अरे इगो बोक्ने, त्यो रिस बोक्ने हामी चाहिँ के अरे त्यस्तो खालको पनि त्यो गर्ने पनि होइन, त्यस्तो भएको पनि होइन। तर के मात्रै हो भनेदेखि अलिकति मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, त्यो चाहिँ के अरे बिचमा अलिकति भइदियो, त्यो चाहिँ सूचनाको चाहिँ के अरे लेनदेन हुनु नसकेको कारणले गर्दाखेरि पनि त्यो भएको हो।
त्यो शनिबार नगरेर
तर अब
अध्यक्षज्यू,
यस्तै जुन अहिले आज कार्यक्रम गर्नुभयो यस्तै त्यो जुन शनिबार नगरेर यसरी गर्दा हुँदैन थियो भन्ने
माग लिएर आउँदा
हो
गुनासो त्यो छ क्या।
हो होइन,
तपाईँहरू अलिकति त्यहाँ चाहिँ अलिकति अध्यक्षज्यूहरूले हल्का मात्र केही गर्दै गए राम्रो हुन्थ्यो कि
यो चाहिँ यस्तो हो नि त,
होइन,
भन्ने
के हो
माग लिएर यसरी नै नगरमै आइदिएको भए भन्ने।
भने नगरपालिकाले स्थलगत, यहाँ सुन्नु, नगरपालिकाबाट स्थलगत रूपमा चाहिँ त्यहाँनिर जुन स्रोत भएको ठाउँतिर त्यहाँको साथीभाइलाई अघि पनि मैले कुरा राखेँ होइन, हामीले चाहिँ के अरे चाहेको यो चाहिँ के अरे योजनाभन्दा यहाँनिर नगरपालिकाले चाहेको हो नि त।
अहिले त त्यस्तो सहमति सहित भएन, उताउति
त्यसले गर्दा वडामै आएर है साथीभाइ यसरी बसेर चाहिँ अगाडि बढाउँ, यो विषयवस्तुलाई यसरी जाउँ, साथै बसौँ भनेर भन्दाखेरि त्यहाँका जनताहरू त्यस्तो खालको पाखुरै सुर गर्ने होइन, ढुङ्गामुढै गर्ने खालको त छैन नि। तर अब त्यो कुराहरू नभएकोले गर्दाखेरि यिनै कुराहरू आए होइन। अब पोहोरको साल पनि साथीहरू मित्र
होइन, एउटा कुरा चाहिँ खास गरी के हो भने अफिसियली यसरी तपाईँहरूले कुरा गर्नु भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा मात्र आएको हो नि त।
होइन, त्यो कुरा त अब त्यो कुरा त के हो भन्दाखेरि अब जानकारी सबै जनतालाई पनि त हुनु पर्यो नि त होइन।
त्यही माथि शनिबार भयो भन्ने
त्यहाँको साथीभाइहरूले बुझ्यो, अब कतिपय बुझ्ने साथीभाइहरू झऱ्यो त्यहाँ होइन। अब मेरो साथीले चाहिँ के अरे ल आउनु भनेर भन्नु आइयो, तर त्योभन्दा अगाडि पनि मेरो साथीले तपाईँहरूकोबाट स्रोत झार्दैछौँ, तपाईँहरू आउनु न भनेको त आउँथ्यौँ होला नि त होइन। त्यो कुरा चाहिँ के अरे वातावरण नबनेर चाहिँ के अरे यो अवस्था आइपुगेको।
अब अध्यक्ष, त्यो काम हुन्छ कि हुँदैन त अब?
अब अहिले मैले यसै भन्न सकिनँ, साथीभाइहरू छन्, अब छलफल गर्छन्, मेरो साथीले कहिले मान्छे पठाइदिन्छु भनेर भन्नुभएको छ, त्यही अनुसार चाहिँ के अरे
अगाडि बढ्नुपर्छ भन्ने कुरा।
हस्, धन्यवाद।
अध्यक्षज्यूहरूको चाहिँ अलिक मिडियासँग चाहिँ अलिक बढी गुनासो रह्यो।
त्यही त, यो खास चाहिँ के रह्यो त्यसमा त यो अध्यक्ष?
गुनासो तपाईँको चाहिँ के हो, मिडियासँग गुनासो के हो भन्दाखेरि त्यहाँनिर म पनि अब म चाहिँ अब फेसबुक त्यति हेर्दिनँ एकछिन।
मिडियालाई त फेरि के हो भयो, फेरि अध्यक्षज्यू जस्तोहरूले नै न्याय बनाएर पठाउनुहुन्छ हामीलाई खिच्नुको निम्ति होइन?
तपाईँको त्यहाँनिर त्यहाँनिर के गरेछ भन्दाखेरि तपाईँको हाम्रो दुई तिनजनाको चाहिँ फोटो हालेर
तपाईँहरू जस्तोले पठाएको हो नि त हामीलाई खिच्नु त, होइन र?
हो त्यो तर अध्यक्ष त्यो चाहिँ
यहाँनिर चाहिँ इन्डिकेटरै गरेछ रातोले।
त्यो चाहिँ
एउटा यस्तो
त्यो त फेरि
मिडियाले गरेको होइन
छ,
मिडियाले होइन अध्यक्षज्यू,
नि त, कमेन्ट गर्ने।
त्यो चाहिँ अब सामाजिक के भन्छ नि एकछिन न, त्यो चाहिँ यस्तो अध्यक्ष त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ,
ओ यहाँ बहिनी पीडित छ होइन मेरो, हजुर।
अध्यक्षज्यू जस्तो मान्छेले त्यो बुझ्नुपर्छ क्या।
त्यो चाहिँ फेसबुकमा अब मिडियाले होइन कि मिडियाको स्क्रिनसट गरेर
त्यो त मिडियाले होइन अध्यक्षज्यू।
अनि तपाईँको होइन त्यो चाहिँ के गरेर कसले त्यसरी चाहिँ निक्रे गरे होइन, अनि त्यहाँबाट
अरूले गरिदिन्छन् कि। अब हामीले त अध्यक्ष
अध्यक्षज्यू जस्तो, अध्यक्षज्यू हजुरले एउटा कुरा के भन्छ भने
त्यस्तो गरिदिइसकेपछि चाहिँ अब मान्छेमा चाहिँ
हो
हजुरहरूले लडेको हो नि त।
एकदमै नराम्रो चाहिँ निक्रे यो मिडियाकर्मीबाटै हो कि कस्तो हो भन्ने कुराहरू नि
त्यो चाहिँ अब फेसबुकमा त्यो चाहिँ फेसबुक
अध्यक्षज्यूलाई के चाहिँ भन्छ भने प्रेसको लागि तपाईँहरूले नै लडिदिएर तपाईँहरूले नै ऐन कानुन बनाएर हामीलाई पठाएको हो नि त, अनि हामीलाई नै खिच्नु पाउँदैनस् भनेपछि त त्यो त भएन नि, दोहोरो
होइन। त्यो चाहिँ तपाईँहरूले पनि यसो पत्ता लगाएर ती मान्छेलाई होइन तपाईँहरू को हो त भन्ने कुरा अब हामी त त्यो चलाउन पनि सक्दैनौँ,
अध्यक्षज्यूहरूले त्यस्तो कुरा भन्नु पाइँदैन।
फेरि गाली आउँदा चाहिँ।
तपाईँहरूले त्यस्तो मान्छेलाई पत्ता लगाएर चाहिँ
मिडियाले भनेको होइन नि अध्यक्षज्यू, त्यो मिडियाले भनेको होइन नि।
हेत्तेरिका।
हजुरहरू आफूले कानुन
तर तपाईँहरूले पत्ता लगाइदिनु जो मान्छे त्यस्तो हो होइन त्यसलाई चाहिँ पत्ता लगाएर कारबाहीको दायराभित्र ल्याउनुपर्छ। घटनाक्रमले चाहिँ त्यो भन्नु खोजेको।
आज त भित्र त्यो गरिदिनु भयो नि त।
म त कहाँ।